नमस्कार। आजको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग दोस्रो पटक डाक्टर नरेन्द्र सिंह ठगुना हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति हामीले अलिअलि चर्चा गऱ्यौँ विविध कुरामा, तपाईँसँग चाहिँ एउटा छुट्टै विषयमा चाहिँ कुरा गरौँ भन्ने लाग्यो मलाई, र तपाईँभन्दा उपयुक्त पात्र चाहिँ अर्को छैन जस्तो फिल भएर चाहिँ फेरि निम्ताएको छु। यो रिसेन्ट केही घटनाहरूलाई हेर्दाखेरि चाहिँ केही सुनिएका बाहिर अलि पब्लिकमा चाहिँ राम्रो इम्प्रेसन, राम्रो इन्फ्लुएन्स भएका केही व्यक्तित्वहरूको अलि दुःखद कुरा पनि हो आफैमा, तर उहाँहरूको चाहिँ उहाँहरूले आत्महत्या गर्नुभयो, आत्महत्याद्वारा चाहिँ उहाँहरूको भनौँ न लाइफ चाहिँ सकियो भन्ने खालको कुराहरू चाहिँ सुन्नमा आयो। त्यो सुन्दाखेरि पब्लिकमा यसले ठुलो एउटा डिस्कोर्स निम्ताएको छ र पब्लिकका कुराहरूलाई हेर्ने हो भने अलि कतिपय अवस्थामा चाहिँ तपाईँले पनि फिल गर्नुभएको छ, मैले पनि फिल गरेको छु, मिसकन्सेप्सन धेरै नै छन्। आज हामी अलि सुसाइडको विषयमा चाहिँ थोरै खुलेर कुरा गर्ने कोसिस गर्छौँ तपाईँसँग। र यो अलि इन्फ्लुएन्स जसले गर्नुहुन्छ, अलि भनौँ न जसलाई हामीले फलो गरिरहेका छौँ, उहाँहरूबाटै सुसाइडका घटनाहरू उहाँहरू भनौँ न त्यो देखिँदाखेरि एउटा रोल मोडल मानिएको हुन्छ नि त हामीले कसैलाई, त्यो देखिरहँदाखेरि चाहिँ कुन तत्त्वले चाहिँ उहाँहरूलाई त्यो खालको परिस्थितिमा पुर्यायो जस्तो तपाईँलाई महसुस हुन्छ?
अब धन्यवाद। अब यो खास गरेर जुन आत्महत्या यानि कि सुसाइडको जुन इस्यु छ, यो अहिलेको वर्तमान विद्यमान परिस्थिति, विद्यमान संसारमा यो पब्लिक हेल्थको एउटा इम्पोर्टेन्ट कन्सर्नको रूपमा, विषयको पब्लिक हेल्थ इस्युको रूपमा रहेको छ। र अब त्यो पब्लिक हेल्थ इस्यु अन्तर्गत जसरी आत्महत्या जुन छ, एक प्रकारले वर्ल्ड वाइड नै, हाम्रो देशमा मात्रै होइन संसारभरि नै एक प्रकारले जुन तरिकाका विभिन्न परिवर्तनहरू भइराखेका छन्, खास गरेर त्यो उथलपुथलहरू, खास गरेर त्यो पोलिटिकल होस् या तपाईँको चाहिँ तपाईँको विभिन्न प्रकारको जसरी सङ्क्रमणहरूबाट होस्, भनेको रोगहरूको कारणले गर्दाखेरि होस् या नेचुरल डिजास्टरहरू होस्, ती सम्पूर्णले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम बढिरहेछ भन्ने तरिकाको विभिन्न अध्ययनहरूले देखाएको छ। र अब त्यो जुन तपाईँले प्रसङ्ग जोडिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरू जसमा संसारमा चाहिँ भनेको आफ्नो समुदायमा एक प्रकारको राम्रो इमेज बनाएका व्यक्तिहरूको पनि अकालमै अनिकालमै अकालमै मृत्यु जुन भइराखेको अवस्था जुन छ आत्महत्याको कारणले गर्दाखेरि, त्यो किन हुन्छ भन्ने कुराको बारेमा प्रसङ्ग जोड्नुभन्दा पहिले यो आत्महत्या हो कि त भन्ने सन्दर्भमा चाहिँ अलिअलि कुराकानी गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। आत्महत्या भनेको कुनै पनि व्यक्तिले आफ्नो जीवन आफै समाप्त गर्ने जुन क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ आत्महत्या हो भनेर भनेको छ। भनेको आफ्नो जीवन आफै समाप्त गर्ने जुन क्रियाकलाप गर्छ इन्डिभिजुअलले, जसको आफ्नो मृत्यु आफै वरण गर्ने प्रक्रियालाई चाहिँ के भन्छ त भन्दाखेरि आत्महत्या भन्ने गरिन्छ। र अब आत्महत्या यदि अब हाम्रो मेडिकल र साइकोलोजिकल हिसाबले यसलाई हेर्ने हो भने आत्महत्याको जति पनि घटनाक्रमहरू भएका छन् या आत्महत्याको कारणले जति पनि व्यक्तिको मृत्यु भएको छ भनेको त्यो अब डेटाबेस के छ त भन्ने सन्दर्भमा चाहिँ अब यो अलिक कम्प्लेक्स नै छ। खास गरेर प्रति 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्छ भने प्रति 40 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु आत्महत्याले हुन्छ। करिब करिब 3000 व्यक्तिको मृत्यु चाहिँ प्रत्येक दिन आत्महत्याले संसारभरि मृत्यु भइरहेछ भनेर भन्छ। भने प्रति वर्ष पछिल्लो यो International Association for Suicide Prevention र डब्लुएचओको तथ्याङ्कलाई आधार बनाएर हामीले आधार मान्ने हो भने गत वर्ष 7,03,000 व्यक्तिको मृत्यु चाहिँ आत्महत्याले भएको हो भन्ने तथ्याङ्क छ। अब हुन चाहिँ यो हाम्रो योभन्दा पहिले चाहिँ के भन्छ त भन्दाखेरि आज 2003तिर 2003मा इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनले आत्महत्या रोकथाम दिवस, अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस भनेर चाहिँ इन्टरनेसनल सुसाइड प्रिभेन्सन डे भनेर जुन मनाउने, अवेरनेस क्रिएट गर्नको लागि मनाउनु पर्छ भनेर जब सुरु गरिएको थियो, त्यति बेला प्रत्येक वर्ष करिब करिब 10 लाख व्यक्तिको मृत्यु आत्महत्याले हुन्थ्यो। र अब 2003को त्यो तथ्याङ्क र अहिले 2025को अहिलेको तथ्याङ्क हेर्ने हो भने 10 लाखबाट चाहिँ 7 लाखमा झरेको छ। त्यसलाई चाहिँ अब सिग्निफिकेन्टली घट्दै गएको भन्न त मिल्छ।
तर जुन तरिकाको परिवेशहरू भइरहेछ त्यसले गर्दाखेरि जतिको ऱ्यापिडली जतिको इफोर्टहरू विभिन्न सङ्घ संस्थाहरू, व्यक्ति र योसँग सम्बन्धित काम गर्ने विज्ञहरूले जुन तरिकाले इफोर्ट लगाइराख्नु भएको छ त्यो अनुसारको इफोर्ट चाहिँ र त्यसको परिणाम जुन छ त्यो परिणामको बिचमा चाहिँ जतिको चेन्ज आउनुपर्ने हो त्यो चाहिँ चेन्ज नआएको अवस्था छ। त्यसले गर्दाखेरि अब जति पनि व्यक्तिले मृत्यु, आत्महत्याको कारणले मृत्यु हुने गर्दछ तीमध्ये धेरैजसो व्यक्तिहरूमा अध्ययनले त के भन्छ भने 90देखि 95% जति व्यक्तिहरूमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि आत्महत्या गर्छ, आत्महत्या निम्तिन्छ भन्छ भने त्यसमध्ये जसरी मानसिक समस्या अन्तर्गत पनि डिप्रेसनको कारणले गर्दाखेरि करिब करिब 80% जति व्यक्तिहरूले आत्महत्या गर्ने गर्नुहुन्छ भन्ने भनेको आत्महत्या गरेका मध्ये 80% जतिमा चाहिँ डिप्रेसन देखियो भनेको मृत्यु हुनुभन्दा एक महिना पहिलेको उनीहरूको चाहिँ मेडिकल हिस्ट्री हेर्दाखेरि चाहिँ उनीहरूले काहीँ न काहीँ चाहिँ मेन्टल हेल्थ रिलेटेड औषधिहरू खाएको या डिप्रेसनसँग सम्बन्धित औषधि खाएको देखिएको हुँदाखेरि अब ठ्याक्कै त्यस्ता जति पनि सेलिब्रिटीहरू हुन्छ, किनकि उहाँहरूको एउटा लाइमलाइटमा जुन देखिनुहुन्छ, किनकि मन त सबैसित हुन्छ नि त, मन त सबैको दुख्छ, भने जस्तो लाइफ कसैको हुँदैन।
ओके।
त्यो नभइसकेपछि त्यो दुइटै रियालिटी र रियल सेल्फ र जुन चाहिँ उनीहरूको चाहिँ के छ भन्दाखेरि आइडियल सेल्फको बिचमा तालमेल नमिल्दाखेरि प्लस सँगसँगै जसरी उनीहरूको चाहिँ जुन त्यो रियल लाइफ र रियल लाइफको बिचमा चाहिँ जुन ग्याप देखिन्छ त्यो ग्यापलाई चाहिँ मेन्टेन गर्नको लागि कहिले कहिले चाहिँ उहाँहरूले आफ्नो इमोसनहरू सही ठाउँमा सही व्यक्तिसित चाहिँ एक्सप्रेस नगरेको हुनसक्छ र त्यसको परिणामस्वरूप कहिलेकाहीँ चाहिँ किनकि अब इमोसन त सप्रेस जति गर्यो त्यसले हाम्रो बडीलाई नै नेगेटिभ तरिकाले इम्प्याक्ट पार्छ, जसको कन्सिक्वेन्सको रूपमा कहिलेकाहीँ चाहिँ व्यक्तिले आत्महत्याको जोखिम हुनसक्छ भनेर चाहिँ भन्न मिल्ने हुन्छ जस्तो लाग्छ।
डिटेल्स छ। ओके। अब मैले अघि थोरै सङ्केत गरेकै पात्रहरू, व्यक्तित्वहरू होइन, उहाँहरूको नामको आवश्यक परेन, बुझ्नुहुन्छ दर्शकहरूले।
हजुर हजुर।
उहाँहरू आफैमा फेरि एकदमै पोजिटिभिटी फैलाउने खालको त्यो क्यारेक्टर चाहिँ बिल्ड भएको उहाँहरूको हामीले देख्छौँ कि। अनि उहाँहरू अब तपाईँले भनिहाल्नुभयो कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या चाहिँ हुनुपर्छ, कम्तीमा 90% हामीले रेसियो हेर्ने हो भने चाहिँ त्यो देखिन्छ भन्ने कुराहरू गरिराख्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि फेरि लाइफमा चाहिँ यसो हेर्दाखेरि त्यो अलिक मोटिभेटिङ खालका कुराहरू आउँछ होइन। अनि उहाँहरूले कहिल्यै पनि लाइफमा चाहिँ अब पीडा हुन्छ, लाइफमा कहिलेकाहीँ चोट हुनसक्छ, कहिलेकाहीँ आत्महत्याको सोचाइहरू आउन सक्छ पनि उहाँहरूले फेरि आफ्नो फलोवर्सहरूलाई चाहिँ भनिदिनु भएको हुँदैन। एउटा अब यो विडम्बना भन्ने कि के भन्ने उहाँहरूलाई पनि रियलाइजेसन नभएको पनि हुनसक्छ। के के छ यसमा चाहिँ खास?
अब यस्तो हो, धेरै व्यक्तिहरूले अब त्यो जुन तपाईँले जस्तो जुनसुकै भनेको कुनै प्रतिनिधि घटनाहरूलाई जुन हामीले आधार बनाएर अहिले कुरा गर्न खोज्दैछौँ त्यो प्रतिनिधि घटनाहरूमा विभिन्न कारण हुनसक्छ। मैले एउटा चाहिँ के भयो त भन्दा मेन्टल हेल्थको कन्डिसन भयो। दोस्रो कहिले कहिले चाहिँ हाम्रो व्यक्तिहरूमा फाइनेन्सियल क्राइसिस हुन्छ नि, जुन चाहिँ मनी म्यानेजमेन्टको प्याटर्न हुन्छ नि, त्यो पनि एउटा कला हो क्या।
ओके।
भनेको मैले कति कमाउँछु भन्ने भन्दा पनि मैले कमाएको कुरालाई चाहिँ म कसरी व्यवस्थित गर्छु त, मसित भएका असीमित आवश्यकताहरूलाई चाहिँ मेरो सीमित इन्कमबाट कसरी म ब्यालेन्स गरेर त्यो जस्टिस गर्छु त, मेरो मात्रै होइन मेरो परिवारको, मेरो सोसाइटीको, अब सबैसित चाहिँ ब्यालेन्स गरेर चाहिँ मैले कसरी रेस्पोन्स गर्छु त भन्ने कुरा पनि महत्त्वपूर्ण भएकोले अब केही व्यक्तिहरूमा चाहिँ यो फाइनेन्सियल क्राइसिसहरूको कारणले गर्दाखेरि, ब्याङ्क्रप्टको कारणले गर्दाखेरि, जस्तै दुई तिन वर्ष पहिले चाहिँ हाम्रो बानेश्वरमा चाहिँ एउटा घटना हामी सबैले सुनेका थियौँ, आत्मदाह गर्नुभएको थियो, आफ्नै शरीरमा आगो लगाएर चाहिँ जुन गरिएको थियो, या त्यस्ता केही घटनाक्रमहरू के हुन सक्छन् भने कहिलेकाहीँ चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट नगर्दाको तनावले गर्दा, गर्न नसक्दाको तनावले गर्दाखेरि या गर्नको लागि चाहिँ अब अप्ठ्यारो भएको हुनसक्छ। अब केही व्यक्तिहरूमा जसरी अब हामीले किनकि अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि हामीले शरीर दुखेको त सबैलाई भन्छौँ, फिजिकल पेन भएको कुरा चाहिँ हामी सजिलै तरिकाले एक्सप्रेस गर्छौँ, अब समाजले पनि सजिलै तरिकाले सुनिदिन्छ। अनि जसरी मानौँ मलाई अहिले कसैलाई मैले के भने त भन्दाखेरि टाउको दुख्यो भनेर भन्यो भने मेडिसिन खाएको छैन भनेको सिटामोल खाएन भनेर सबैले भन्छ नि त। तर अब मेरो मन दुखेको कुरा चाहिँ सुनिदिने ठाउँ छैन नि त, सुन्ने न सुन्ने ठाउँ छ न सुनाउने ठाउँ छ। त्यो भएको कारणले गर्दाखेरि मन दुखेको सुनाउनुको लागि चाहिँ उपयुक्त पात्र र उपयुक्त ठाउँ नपाउँदाखेरि कहिले कहिले चाहिँ त्यो जब शरीर मनभित्रै ती विचारहरू चाहिँ गुम्सिएर जब बस्छ त्यसको परिणामस्वरूप कहिलेकाहीँ चाहिँ व्यक्तिमा चाहिँ त्यस्ता प्रकारका अकल्पनीय डिसिजनहरू उनीहरूले लिने गर्नुहुन्छ र कहिले कहिले चाहिँ त्यो पीडा यति धेरै पीडा हुन्छ कि त्यो पीडाबाट बाहिर आउनुको लागि चाहिँ के गर्ने हुन्थ्यो भन्ने तरिकाको चाहिँ उनीहरूको मनमा विचारहरू चल्छ र कहिलेकाहीँ चाहिँ अब त्यसको परिणामस्वरूप चाहिँ त्यो पेनबाट यसरी पेनमा सधैँभरि बसिराख्नुभन्दा त किनकि त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो भविष्य चाहिँ अन्धकार देख्छ क्या, भविष्यप्रतिको चाहिँ कुनै पनि आशावादिता हुँदैन, अब केही गर्न सकिँदैन भन्ने हुन्छ, म चाहिँ धरतीको लागि बोझ हो भन्ने प्रकारका विचारहरू रहन्छ।
ओके।
अनि मैले चाहिँ म बिना नै मेरो परिवारका मान्छेहरू खुसी हुन्छन्, मेरो कारणले दुःखी भइरहेछन् भन्ने तरिकाका मनमा विचारहरू जब आउँछ त्यसपछि व्यक्तिलाई चाहिँ के लाग्छ त भन्दा यो सबैबाट छुटकारा पाउनुको लागि उनीहरूले चाहिँ कहिले कहिले चाहिँ आत्महत्याको उपायको रूपमा चाहिँ त्यसलाई लिन सक्छन्।
एउटा उपायको रूपमा।
तर त्यो चाहिँ अब काइन्ड अफ दुखान्त चाहिँ हो। त्यो पनि त्यो अल्टिमेट सल्युसन त थिएन नि त, हुँदैन नि त त्यो।
हो।
त्यो भएको कारणले गर्दा त्योभन्दा अरू पनि हामीले सोच्न सक्ने चाहिँ हुनुपर्छ, मतलब कि सोच्न सकिन्थ्यो। तर त्यति बेला चाहिँ त्यो सुन्ने सुनाउने, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क नभइदिँदाको परिस्थिति स्वरूप त्यस्ता जोखिमहरू चाहिँ निम्तिन सक्छन् जस्तो लाग्छ।
ओके। अब जसले फलो गर्नुहुन्छ उहाँहरूलाई, जो पात्रहरू हामीले भन्यौँ सेलिब्रेटीहरू होइन अथवा अरू इन्फ्लुएन्सरहरू, उहाँहरूलाई फलो गरिराख्दाखेरि चाहिँ उसले त आइडल पर्सन मानिरहेको हुन्छ, उसले नै सुसाइड गरिसके पछाडि अरू व्यक्तिहरूलाई, सर्वसाधारणलाई चाहिँ कस्तो खालको एउटा भनौँ न मेन्टल्ली, साइकोलोजिकल्ली, इमोसनल्ली कस्तो फिल हुन्छ त्यति बेला?
हजुर हजुर हजुर। अब तपाईँले भने जस्तो जो जति पनि त्यस्ता सेलिब्रिटी टाइपका मान्छेहरू हुनुहुन्छ, जो भनेको एक प्रकारको पपुलरिटी भएका मान्छेहरूको आत्महत्याको कारणले गर्दाखेरि जब मृत्यु हुने गर्दछ, त्यो मृत्युपछि चाहिँ के उनका चाहिँ जुन डाइहार्ड फ्यान फलोइङ जुनहरू हुन्छ उहाँहरूमा चाहिँ एक प्रकारको साइकोलोजिकल प्रेसर उनीहरूमा पनि हुन्छ र त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्ता प्रकारका घटनाहरूलाई जुन तरिकाले हामीले व्याख्या गर्छौँ, जुन तरिकाले मिडियाले कभरेज गर्छ र त्यो गरिसकेपछि केही अरू व्यक्तिहरूले पनि त्यसको कारणले गर्दाखेरि मृत्युको भनेको आत्महत्याको प्रयास गर्ने या आत्महत्याको कारणले मृत्यु हुने जुन प्याटर्न हुन्छ त्यसलाई चाहिँ हामी कपिकेट सुसाइड भन्छौँ, भनेको कपिकेट सुसाइड भनेर भन्ने गरिन्छ।
फ्यानहरू
त्यो भएको कारणले गर्दाखेरि त्यस्ता हो, त्यो भनेको त्यस्तो प्रकारको टेन्डेन्सी हुन्छ।
भनेको त्यो कपी गर्ने प्रविधि।
जसरी मानौँ त्यो एक प्रकार जसरी कहिले कहिले के हुन्छ, हामी इमोसनली त्यो पर्टिकुलर व्यक्तिसित चाहिँ इमोसनली कनेक्टेड हुन्छौँ क्या।
ओके।
त्यो व्यक्ति जाँदाखेरि आफ्नो मन पराएको मान्छे जाँदाखेरि आफूसित नहुँदाखेरि उसित छुट्टिनु पर्दाको, सधैँको लागि छुट्टिनु पर्दाको जुन त्यो ग्रिफको अवस्थामा जति बेला हुन्छ त्यो ग्रिफको कारणले गर्दाखेरि केही व्यक्तिहरूमा त्यसलाई चाहिँ टलरेट गर्न नसकेर चाहिँ फेरि आफूले पनि आत्महत्याको बाटो चाहिँ अपनाउने हुनसक्छ। त्यो चाहिँ विभिन्न अध्ययनहरूले पनि के भन्छ भने त्यस्तो प्रकारको आत्महत्याको जोखिम हुन्छ। त्यही भएर चाहिँ हामीले सेन्सिटिभ मिडिया रिपोर्टिङ गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यस्तो प्रकारको जोखिमलाई मिनिमाइज गर्न सकिन्छ भन्ने तरिकाले विभिन्न अध्ययनहरूले चाहिँ सजेस्ट गरेको छ।
ओके। जस्तो अब बाहिर सोसल मिडियामा के आयो, अहिले त सोसल मिडियाको पावर कति छ हामीले थाहा पाइसक्यौँ होइन, एक हिसाबले हेर्दाखेरि सोसल मिडियामा के आउँछ त्यो व्यक्तिहरूको आत्महत्या जो मैले अगाडि इङ्गित गरेँ, के आउँछ भन्दाखेरि चाहिँ उहाँ जतिको मान्छेले यस्तो त गर्नु हुँदैन थियो, उहाँ त अलिक कातर हुनुहुँदो रहेछ, अथवा भनौँ न उहाँको एउटा जुझ्न नसक्ने मान्छे होइन, स्ट्रगल गर्न नसक्ने मान्छे, सबै कुरो ठिक हुँदा हुँदै किन यस्तो गरेको भन्ने खालको एउटा अभिव्यक्ति कस्तो आउँछ नि, त्यो नेगेटिभ कोनोटेसन बनाएर चाहिँ उहाँहरूले विभिन्न आफ्नो धारणा अब ओपिनियन, किनकि अब सुसाइड जस्तो कुरामा चाहिँ त्यति सेन्सिटिभ कुरा भन्छौँ हामी होइन, तर उहाँहरूको चाहिँ अभिव्यक्ति चाहिँ त्यो खालको अलि देखिँदैन।
हजुर। अब त्यो दुईवटा कुरा हुन सक्छ भन्न चाहिँ अब होइन, यस्तो हो, कावर्ड भन्दा पनि कस्तो हो भने यो विषयवस्तुको सेन्सिटिभिटी नबुझेर खास गरेर चाहिँ दुईवटा कुरा हो।
त्यो भन्ने चाहिँ कतिको जायज हो भन्नु खोजेको, कावर्ड हो होइन?
एउटा चाहिँ यो विषयवस्तुको बारेमा चाहिँ जानकारी नभएर चाहिँ धेरै व्यक्तिहरूले त्यसलाई मिसइन्टरप्रेट गरेको हुनसक्छ एउटा कुरा। दोस्रो चाहिँ के हो भने मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्यप्रतिको जुन लान्छना र विभेद छ नि हाम्रो सोसाइटीमा। अब जसरी मानौँ हाम्रो जुन हामी विश्वासहरूमा जुन सांस्कृतिक धार्मिक जुन हाम्रा विश्वासहरू छन् त्यो विश्वासहरूमा के बुझिन्छ त भन्दाखेरि आत्महत्या गर्ने व्यक्ति चाहिँ पूर्वजन्मको पापको कारणले गर्दाखेरि गरेको हुनसक्छ भन्ने तरिकाको बुझाइ छ नि।
Okay okay.
त्यो एक प्रकारको त्यो कुरा प्लस अब हाम्रो मानसिक स्वास्थ्यप्रतिको लान्छना र विभेदको कारणले गर्दाखेरि समुदायका मान्छेहरूले त्यसलाई जसरी हेर्नुपर्ने हो त्यसरी चाहिँ नहेरेको हुनसक्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हो चाहिँ के त भन्दाखेरि किनकि न त्यो व्यक्ति कायर हो, न चाहिँ कातर हो, न चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ उनीहरूमा चाहिँ will power पनि नभएको पनि होइन। तर परिस्थितिले कहिले कहिले कस्तो हुन्छ भने जसरी मानव कहिलेकाहीँ चाहिँ म दुखी भनेको इन्डिभिजुअल दुखी भइराखेको बेलामा उसले चाहिँ के एक्सपेक्ट गर्छ भने आफ्ना नजदिकका मान्छेहरूले यो मेरो कुरा सुनिदिनुको लागि तयार भइदिउन्, मेरो कुरा सुनिदिए हुन्थ्यो, मैले सुनाउने ठाउँ पाएन, सुनाइदिने ठाउँ भएको भए हुन्थ्यो भन्ने हुन्छ। अब दोस्रोतिर के हुन्छ भने त्यस्तो प्रकारको जुन त्यो सेलिब्रिटी लेभलमा पुगिसकेपछि चाहिँ त्यो हाम्रो आफ्नो जुन सोसल प्रेस्टिज हुन्छ नि, त्यो प्रेस्टिजको कारणले गर्दाखेरि व्यक्तिले खुलेर चाहिँ जसलाई पाए त्यसैलाई अभिव्यक्ति गर्न सक्दैन, जसलाई उसले सुनाउन चाहेको हुन्छ त्यो व्यक्तिले चाहिँ सुनिदिनुको लागि तयार हुँदैन, त्यसलाई चाहिँ त्यो लेभलको ग्राभिटीमा चाहिँ बुझ्दैन क्या। किनकि रिसर्चले के सजेस्ट गरेको छ भने जति व्यक्तिले आत्महत्या गर्ने गर्नुहुन्छ तीमध्ये करिब करिब 90% जति व्यक्तिले मृत्यु हुनुभन्दा एक महिना पहिलेदेखि नै कसै न कसैलाई चाहिँ आफ्नो भनेको मृत्यु हुनुभन्दा पहिले काहीँ न काहीँ म यस्तो गर्दैछु है भनेर चाहिँ केही न केही पूर्व सङ्केत चाहिँ हामीलाई दिन्छ भन्छ क्या। तर अब त्यो सङ्केत चाहिँ कुन सङ्केत के हो भन्ने कुरा, जसरी मानौँ कुनै व्यक्तिले चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूले सोसल नेटवर्किङ साइटमा के लेखिरहेको हुन्छन् भने यो जीवनदेखि मलाई साह्रै दिक्क लाग्यो, वाक्क लाग्यो, अब यो बाँच्न नपाए हुन्थ्यो भन्ने टाइपको चाहिँ फ्रिक्वेन्टली उनीहरूका सोसल मिडिया सोसल नेटवर्किङ साइटहरूमा त्यस्तो तरिकाले लेखिराखेका हुन सक्छन्। अनि कुराकानी गर्दाखेरि पनि मृत्युको बारेमा कुरा गरिराख्ने, अनि कहिले कुराकानी गर्दाखेरि मलाई चाहिँ यति टाढा जान मन छ जहाँबाट चाहिँ मलाई मेरो कुरा कसैले सुन्नु नपाओस्, नसुन्न सकोस् भन्ने तरिकाको चाहिँ स्टेटमेन्टहरू दिन सक्छन्। मलाई भगवान्को प्यारो हुनु मन लागेको छ टाइपका जुन स्टेटमेन्टहरू हुन्छ त्यो स्टेटमेन्टहरू उनीहरूले यदि कुनै व्यक्तिले चाहिँ मजाकमै पनि हामीलाई मृत्युको बारेमा कुरा गरिरहेछ, मर्न पाए हुन्थ्यो भन्ने भनिरहेछ भने त्यहाँनिर चाहिँ हामीले अलिक सिरियस हुनुपर्ने हो। तर हाम्रोमा त के छ, कसैले चाहिँ म मर्छु होइन हो, मलाई त जीवनदेखि वाक्क दिक्क लाग्यो, मर्न पाए हुन्थ्यो भन्ने भन्यो भने हाम्रो समाज के हुन्छ, यति मान्छे मरे के फरक पर्छ, तिमी पनि मर्ने भयो, म डोरी किनेर ल्याइदिन्छु टाइपको चाहिँ हाम्रो मजाकमा उडाउने गर्छ क्या। त्यो मजाक बनाइसकेपछि चाहिँ त्यसपछि के हुन्छ त भन्दा मन कुडिएर आउँछ भन्छौँ नि हामी, मन चाहिँ अप्ठ्यारो हुन्छ। त्यसपछि ए मैले त उसबाट चाहिँ त्यो व्यक्ति जसले त्यो भनिरहेछ उसले चाहिँ ए तिमीलाई के भयो, किन तिमीले त्यस्तो गर्न खोज्दैछौ भनेर सुनिदियोस् भन्ने प्रकारको चाहिँ चाहना हुन्छ। तर त्यो सुन्ने व्यक्तिलाई चाहिँ यो चाहिँ सुसाइडल आइडिएसनको चाहिँ सिम्टम्स हो भन्ने कुराको बारेमा थाहा नभएको कारणले गर्दाखेरि व्यक्तिहरूमा चाहिँ टाइमली थाहा नपाएर चाहिँ अकालमा चाहिँ मृत्युको जोखिम हुने गर्दछ। त्यो भएको कारणले गर्दा त्यस्तो व्यक्तिहरू कायर या त्यो हो भन्ने बुझाइ जुन छ त्यो बुझाइमा चाहिँ पुनर्संरचना गर्नुपर्छ या रिफ्रेम गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
भनेको त्यो भन्नुपर्ने के थियो खास?
भन्नुपर्ने चाहिँ त्यति बेला चाहिँ होइन। अब यसो हो, त्यो मृत्यु भइसकेपछि त किनकि त्यसले त्यस्तो भनेर चाहिँ हामीले केही फाइदा पाइरहेछौँ त, पाइरहेको छैनौँ नि त। तर उनको जसरी रिसर्चले के सजेस्ट गर्छ भने कुनै एउटा आत्महत्याको मृत्यु हुनुभन्दा पहिले करिब करिब 25 जना व्यक्तिले आत्महत्याको प्रयास गर्छ, त्यसपछि एउटा मृत्यु हुन्छ भन्छ क्या। र एउटा मृत्युले गर्दाखेरि हामीलाई लाग्छ कि एकजना व्यक्तिको चाहिँ मानसिक स्वास्थ्यमा असर पर्यो, तर त्यसले गर्दाखेरि करिब करिब चाहिँ 135 जना उसका नजदिकका आफन्त, नजदिकका रिलेटिभ, चिने जानेका व्यक्तिहरूलाई चाहिँ त्यसले इन्फ्लुएन्स गर्छ भन्छ। हुनसक्छ त्यो चाहिँ जुन त्यो हामी सेलिब्रिटीहरू भन्छौँ, सेलिब्रिटीमा त त्यो अझ बढी हुने भएको कारणले गर्दाखेरि। र रिसर्चले अर्को के सजेस्ट गरेको छ, फ्याक्ट के भन्छ भने यदि कुनै व्यक्तिमा चाहिँ आत्महत्याको जोखिम, जस्तै मानौँ उसको सर्भाइभरको रूपमा छ, जस्तै सुसाइड लस सर्भाइभरको रूपमा चाहिँ कुनै व्यक्ति छ भने, भनेको नजदिकमा कसैले आत्महत्याको कारणले कसै आफन्तहरूलाई गुमाएको छ भने त्यो व्यक्तिमा आत्महत्याको जोखिम नर्मल व्यक्तिको भन्दा 4देखि 5 गुणा बढी रिस्क हुन्छ भन्छ क्या।
ओके।
त्यो भएको कारणले गर्दाखेरि अब त्यति बेला हामीले भन्नुपर्ने के हो भने इमोसनली त्यसको परिवार उसको बारेमा चाहिँ पोजिटिभ कुराहरू, उसले गरेका राम्रा कामहरूको बारेमा कुराकानी गर्नुको सट्टा हामीले के गर्छौँ त कायर हो भन्ने तरिकाको जुन बुझाइ छ त्यो चाहिँ हाम्रो मेन्टल हेल्थ लिटरेसीको अभावको कारणले गर्दाखेरि, मानसिक स्वास्थ्यप्रतिको लान्छना र विभेदको कारणले गर्दाखेरि र आत्महत्याको बारेमा चाहिँ गलत बुझाइको कारणले गर्दाखेरि त्यस्तो तरिकाले व्याख्या गरिएको हो।
यो यसलाई तपाईँले मैले रोकेँ, यो चाहिँ अलि जनमानसमा अलि अझै राम्ररी जाओस् भन्ने म चाहन्छु कि त्यो भएर चाहिँ अलि हामीले अझै यो म रिफ्रेम गर्न चाहेँ।
हजुर।
जस्तो कावर के अरे कातर हो, कावड हो, यस्तो खालको हुतियारा हो भन्ने शब्दहरू चाहिँ प्रयोग भइरहेको छ, यो गर्नु हुँदैन भन्ने कुराहरू आइहाल्यो।
हजुर,
अनि उनीहरूलाई के लाग्दो रहेछ, कसैले चाहिँ आत्महत्या गर्न साथै त्यो चाहिँ लगभग अब त्यो त कमजोरले नै गर्ने कुरा त हो भन्ने लाग्दो रहेछ क्या सम्भवतः मान्छेलाई,
होइन, त्यही भएर मैले के भने भने मानसिक स्वास्थ्य जसरी मानौँ, जसरी कुनै पनि रोग व्यक्तिले चाहिँ त्यो चाहिँ मानसिक आत्महत्यालाई पनि हामीले के बुझौँ भने रोगको रूपमा बुझ्ने हो नि त, अन्य रोग जस्तै रोगको रूपमा बुझ्ने, मानसिक समस्याको कारणले हुन्छ भनेर छ नि त, डिप्रेसनको कारणले हुन्छ भनेर छ।
अन्य रोग जस्तो।
अब त्यो भएको कारणले गर्दाखेरि जसरी अरू रोग लाग्दाखेरि कुनै व्यक्ति, जसरी मानौँ कुनै व्यक्तिलाई चाहिँ शारीरिक रोग लाग्यो अरे, हामी त्यसलाई चाहिँ के कातर भएर शारीरिक रोग लागेको भनेर व्याख्या गर्छौँ त, त्यो सुन्दाखेरि पनि कस्तो के भने होला भन्ने जस्तो लाग्छ नि त।
ए ओके।
हो, अब मान्छेमा चाहिँ त्यहाँ चाहिँ शारीरिक रोगप्रतिको बारेमा चाहिँ हामीसित जनचेतना थियो, त्यो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई त्यसरी बुझ्यौँ। अब मानसिक रोगको बारेमा पनि हामीसित चाहिँ समुदायमा यदि जनचेतना प्रोपर तरिकाले पुग्ने हो भने, भनेको प्रत्येक परिवारमा चाहिँ आत्महत्या मानसिक स्वास्थ्यको बारेमा चाहिँ सचेतना सही तरिकाले पुग्ने हो भने, या मानसिक स्वास्थ्यप्रतिको लिट्रेसी चाहिँ प्रोपर तरिकाले साक्षरता, मानसिक स्वास्थ्य साक्षरता सही तरिकाले हामीले समुदाय लेभलमा पुगाउने हो भने मलाई के लाग्छ भने त्यस्ता प्रकारका अभिव्यक्तिहरू अटोमेटिक कम हुँदै जान्छन्।
ओके, जस्तो तपाईँको डायबिटिज भयो उदाहरणलाई होइन, डायबिटिज हुनु त फेरि उसको कायरपनको कारणले त होइन होइन, यो मन पऱ्यो तपाईँले जुन भन्नुभयो नि।
हजुर हजुर हो हजुर हो त्यस्तै तरिकाले मैले भने त्यो भएकोले कुनै पनि रोग लाग्नुमा होला कहिले कहिले चाहिँ हामीले पोजिटिभ लाइफस्टाइल अप्नाएनौँ, जुन तरिकाले चाहिँ हामीले त्यस्तो सिचुएसन आउनुको लागि चाहिँ हामी रेस्पोन्सिबल हो, त्यो आफ्नो ठाउँमा छ, व्यक्ति रेस्पोन्सिबल हो नि त, किनकि मानसिक रोग त सबैलाई त लाग्दैन नि त। 100जनामा चाहिँ 4जना भनेको 20% जतिमा हुनसक्छ भन्ने बुझाइ छ होइन त। या त्यही आत्महत्या मानसिक स्वास्थ्यको जोखिम पनि के छ त भन्दाखेरि 100 = भनेको 25 भन्ने तरिकाको बुझाइ छ नि त होइन, 25% जतिमा हुनसक्छ भन्ने अनुमान छ नि त। अब त्यो 25%लाई हुने तर 75%लाई नहुने केही न केही त मेकानिजम त छ होला नि त।
ओके।
अब हामीले चाहिँ हाम्रो लाइफस्टाइललाई हामीले कसरी आत्मसात गर्छौँ? अब कहिले कहिले चाहिँ दुःखी त हामी पनि हुन्छौँ नि त, नसोचे भने जस्तो लाइफ त कसैको पनि छैन नि त। जसरी हामीलाई लाग्छ कि जो व्यक्ति भनेको जस्तो लाइफ जीवन बाँचिरहेछ भन्ने जसलाई देख्छौँ उसलाई गएर तपाईँले सोध्नुभयो भने उसको अल्टिमेट चोइस चाहिँ त्यो थिएन होला क्या, उसले पनि त कम्प्रोमाइज गरे हो नि त। हो त्यो भएको कारणले कम्प्रोमाइज गर्दाखेरि चाहिँ हाम्रो मानसिक वेलनेसलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी हामीले कसरी रिस्पोन्स गर्ने त भन्ने कुराको बारेमा सिपहरू प्रोपर तरिकाले हामीले सिकाउन सक्यौँ समुदाय लेभलमा भने मलाई लाग्छ मानसिक स्वास्थ्यको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, मानसिक स्वास्थ्यप्रतिको लान्छना विभेदलाई कम गर्न सकिन्छ र त्यो यदि त्यो गर्न सक्यौँ भने आत्महत्याको जोखिम अटोमेटिक घट्न सक्छ क्या, अध्ययनले त्यो भन्छ।
अर्को डिस्कसन पनि आउँछ कि यो सँगै तपाईँले पनि थोरै भन्नुभयो मानसिक स्वास्थ्य, मानसिक रोग दुइटै शब्दहरू प्रयोगमा आउँछन् बेला बेला होइन।
हजुर।
मानसिक रोग भनियो भने अझै त्यसको बढी एउटा भनौँ न अहिले जति हेजिटेसन छ मान्छेलाई त्यो अझै बढेर जान्छ कि भन्ने कुराहरू पनि फेरि भन्दो रहेछ कतिपयले। मानसिक रोग भन्ने कि मानसिक स्वास्थ्य अवस्था भन्ने कि मानसिक स्वास्थ्य समस्या भन्ने?
अब यो अलग अलग पर्सपेक्टिभबाट यसमा कुरा गर्ने हो भने जसरी अब मेडिकल मोडल, तपाईँको चाहिँ ह्युमन राइटको मोडल अलग अलग तरिकाले हामीले व्याख्या गर्दाखेरि जसरी मानौँ तपाईँको मानसिक रोग, मानसिक स्वास्थ्य भन्नु भनेको के हो भने मानसिक स्वास्थ्य भनेको अम्ब्रेला टर्म हो क्या।
ओके।
र मानसिक स्वास्थ्यलाई हाम्रो बुझाइ के भयो भने मानसिक स्वास्थ्य नै मानसिक रोग हो भन्ने बुझायौँ क्या। मानसिक स्वास्थ्य भनेको मेन्टल हेल्थ भनेको के हो त भन्दाखेरि तपाईँसित भएको क्षमतालाई प्रोपर तरिकाले युटिलाइज गरेर हामीले चाहिँ प्रोडक्टिभ काममा सहयोग गऱ्यौँ कि गरेनौँ, परिस्थिति अनुसार चाहिँ हामीले बाँच्न सक्यौँ कि सकेनौँ र अरूको इच्छा र चाहनालाई पनि हामीले रेस्पेक्ट गर्न सक्यौँ कि सकेनौँ र आफ्नो इमोसनलाई पनि बुझ्यौँ कि बुझेनौँ र त्यो अनुसार व्यवहार गर्न सकेनौँ भन्ने तरिकाको बुझाइ हो कि नर्मल भाषामा बुझ्दा। तर अब मानसिक रोग भनेको के हो भने एकातिर चाहिँ यो चारवटा जुन पहलु हुन्छ नि, भनेको शारीरिक, मानसिक, अनि सांस्कृतिक, सामाजिक, अनि त्यसपछि चाहिँ स्पिरिचुअल वाला जुन त्यो एरियाहरू छ त्यसमा डिसब्यालेन्स हुनु होइन, त्यो मध्ये कुनैमा डिसब्यालेन्स हुनु, सँगसँगै त्यो डिसब्यालेन्स यति धेरै भइदिनु कि जसले गर्दाखेरि व्यक्तिमा चाहिँ औषधि नै खानुपर्ने अवस्था होस् या मतलब कि काउन्सिलिङ साइकोथेरापी नै गर्नुपर्ने अवस्थाको अवस्था चाहिँ के हो त भन्दाखेरि मेन्टल इलनेस हो।
सामाजिक। ओके।
अब मेन्टल वेलनेस त्यही भएर चाहिँ अब व्याख्या कसरी गर्ने त भन्दाखेरि मेन्टल हेल्थ भन्ने बित्तिकै हामीले चाहिँ नेगेटिभ एनोटेसन गर्छौँ क्या, त्यो भनेको चाहिँ डिप्रेसन, एन्जाइटी, पिटिएसडीतिर बुझ्छौँ, राइट। त्यो भनेको चाहिँ मानसिक रोग भन्ने भयो। तर पोजिटिभतिर बुझ्दाखेरि मेन्टल वेलनेस हो क्या। वेलनेस भनेको के हो भने प्रोएक्टिभ अन्डरस्ट्यान्डिङ क्या, रिएक्टिभ भनेको चाहिँ इलनेस भयो, प्रोएक्टिभ अन्डरस्ट्यान्डिङ भनेको के भयो त भन्दाखेरि तपाईँको चाहिँ वेलनेस भयो।
ओके।
त्यो भएको कारणले मेन्टल हेल्थ भनेको चाहिँ ओभरअल अम्ब्रेला टर्म हो। तर त्योलाई बुझ्दाखेरि चाहिँ हामीले कसरी बुझौँ भने मेन्टल हेल्थलाई चाहिँ हामीले वेलनेससित कनेक्ट गरेर बुझियो भने हामीलाई पनि अप्ठ्यारो हुँदैन, अरूलाई पनि अप्ठ्यारो हुँदैन। तर हामीलाई चाहिँ बुझाइ के छ, जनमानसमा के बुझाइ छ त भन्दाखेरि हामीले मेन्टल हेल्थलाई इलनेससित जोड्छौँ क्या। मेन्टल हेल्थ भनेको कन्डिसन हो, अब त्यो चाहिँ अब बिग्रियो भने त्यसपछि इलनेसतिर जाने हो क्या।
ए ओके ओके ओके।
वेलनेस र इलनेस दुईवटा पार्ट भयो।
सुरुमा चाहिँ मानसिक स्वास्थ्य समस्या अथवा अवस्था भन्दा ठिक होला अझ, होइन?
मानसिक स्वास्थ्यको अवस्था भन्ने बुझ्नु पर्यो र मानसिक
अवस्था कस्तो छ भन्ने कुरा आयो सुरुमा।
सकारात्मक भयो भने चाहिँ वेलनेस भयो, मानसिक स्वास्थ्यको अवस्था नकारात्मकतिर गयो भने इलनेसतिर जाने हो क्या।
ओके।
रिएक्टिभ र प्रोएक्टिभ भनेको छ नि, त्यही भएर चाहिँ अहिले चाहिँ मेन्टल हेल्थलाई चाहिँ रिडिफाइन गर्नुपर्ने बेला भएको छ भन्ने तरिकाले चाहिँ केही विज्ञहरूले त्यसमा चाहिँ बहस गर्न थाल्नु भएको छ क्या।
होइन, अबको रिडिफाइन तपाईँले भने जस्तो थोरै त्यो सुसाइडमा त म आउँछु, आजको हाम्रो मेजर टपिकै छ।
हजुर,
रिडिफाइन गर्दा चाहिँ हामीले कस्तो पिक्चर देख्छौँ अब चाहिँ, अथवा तपाईँ चाहिँ कस्तो हुनुपर्छ?
होइन, मेरो विचारमा मलाई के लाग्छ भने हाम्रो प्रोएक्टिभ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो क्या। मेन्टल हेल्थप्रति चाहिँ हाम्रो प्रोएक्टिभ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यो भनेको वेलनेस हो क्या।
ओके।
वेलनेस भनेको चाहिँ इन्डिभिजुअलसित भएको क्षमता। वेलनेसको 8वटा डिफ्रेन्ट एङ्गलहरू छ, 8वटा डिफ्रेन्ट एरियाहरू छ। करियर रिलेटेड, फाइनेन्स रिलेटेड, तपाईँको चाहिँ स्पिरिचुअलिटी रिलेटेड, अनि इन्टेलेक्चुअल रिलेटेड, इन्भाइरोमेन्ट रिलेटेड, त्यो डिफ्रेन्ट 8वटा डिफ्रेन्ट डाइमेन्सनहरू छ। र त्यो सम्पूर्ण डिफ्रेन्ट डाइमेन्सनलाई ब्यालेन्स गरेर मैले जीवन बाँचिरहेको छु कि छैन, त्यो यदि मैले सम्पूर्ण त्यो डिफ्रेन्ट डाइमेन्सनलाई चाहिँ वेलनेसका डिफ्रेन्ट डाइमेन्सनसित या जुन त्यो कम्पोनेन्टहरू छ त्यो कम्पोनेन्टलाई ब्यालेन्स गरेर जीवन बाँचिरहेको छु भने मलाई चाहिँ इलनेस हुने चान्स कम छ।
ओके।
र यदि त्यो 8वटा जुन डिफ्रेन्ट डाइमेन्सनहरू छ मेन्टल वेलनेसका, त्यो वेलनेसका डिफ्रेन्ट डाइमेन्सनहरूमा चाहिँ प्रोपर तरिकाले कनेक्टिभिटी गरेर मैले बाँचिरहेको छैन, कुनैमा मैले बढी हाइलाइट गरेँ, कुनैमा चाहिँ छोड्दै छोएन भने त्यो डिसब्यालेन्स भयो नि त। डिसब्यालेन्स भइसकेपछि त्यसपछि चाहिँ रिस्क बढ्ने हो के को, मेन्टल इलनेसको क्या। त्यो भएको कारणले गर्दाखेरि हाम्रो वेलनेसवाला कम्पोनेन्टमा चाहिँ हामीले अबको हाम्रो समुदायको ध्यान जानु त्यहाँ आवश्यक छ। प्लस हामी जस्तो एक्टिभिस्टहरू, प्लस हामीले जस्तो यो विधाका मान्छेहरूले पनि वेलनेसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्नेतिर चाहिँ हाम्रा कुराकानीहरू चाहिँ केन्द्रित हुनुपर्छ क्या, इलनेसतिर होइन, रिएक्टिभ भन्दा पनि प्रोएक्टिभतिर चाहिँ जानुपर्दछ जस्तो लाग्छ।
ओके ओके, ठिक छ। प्रोएक्टिभतिर जानु पऱ्यो हामी। ओके, एउटा चाहिँ अवस्था हुने भयो, त्यो बिग्रिसके पछाडि चाहिँ हामी चाहिँ मानसिक स्वास्थ्य समस्या तपाईँले भने जस्तो त्यो चरणमा पुग्छ, होइन त, एउटा व्यक्ति
हजुर हजुर हजुर
हो। अब सुसाइडलाई नै फेरि फर्केर हेर्दाखेरि सुसाइडकै विभिन्न अब नेपालको कन्टेक्स्टमा डेटाहरूले के भन्दैछ भन्दाखेरि पर डे 19 जना जस्तो, म रङ छु भने तपाईँले करेक्सन गर्नु होला, 19 जनाको सङ्ख्यामा चाहिँ आत्महत्याको कारणले गर्दा चाहिँ मृत्यु भइरहेको छ भनेर यो सम्भवतः पुलिस रिपोर्टको चाहिँ यो रिपोर्ट हामीले देख्छौँ।
हजुर।
यो पहिलाको भन्दा त बढेकै हो यो पिक्चर। र पहिला चाहिँ कहिलेकाहीँ अब मान्छेहरूले भन्छ पहिला चाहिँ मानसिक स्वास्थ्य अवस्था बिग्रेर अथवा भनौँ सुसाइडको रेट चाहिँ पहिला कम थियो, आजभोलि विभिन्न कारणवश चाहिँ बढी छ भन्ने कुराहरू पनि आउँछ। तर मलाई कहिलेकाहीँ चाहिँ मलाई फिल हुने चाहिँ पहिला पनि थियो, तर अहिले चाहिँ एक्सपोजर अथवा त्यो सतहमा चाहिँ अहिले आएको हो कि जस्तो पनि लाग्छ मलाई। त्यसमा तपाईँको के छ बुझाइ?
अब आत्महत्याको नेपालको कन्टेक्स्टको कुरा गर्दा मैले अघि पनि भने संसारभरिको प्रसङ्ग जोड्ने हो भने चाहिँ आत्महत्याको बारेमा चाहिँ संसारभरि नै सबै यो फिल्डमा काम गर्ने मेन्टल हेल्थका या यो फेरि अब यो आत्महत्या भन्ने कुरो के हो भने एकजना व्यक्तिले मात्रै इनिसिएट गरेर चाहिँ ठिक हुने कुरो होइन, यसमा चाहिँ मल्टिडिसिप्लिनरी टिमले नै सहयोग सहकार्य गर्नुपर्ने हुन्छ। र तथ्याङ्कले के देखाउँछ भने 2000, मैले अघि पनि भने 2003तिर इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनले अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस सेप्टेम्बर 10लाई मनाउने भनेर प्रस्ताव गरिराख्दाखेरि र पहिलो दिवस चाहिँ 2003मा मनाइराख्दाखेरि त्यति बेलाको एभरेज वार्षिक आत्महत्याको दर चाहिँ कति थियो त भन्दा प्रति भनेको जे होस् त्यति बेला चाहिँ करिब करिब तपाईँको 10 लाख मान्छेको मृत्यु भइरहेको थियो भने अहिले आएर चाहिँ त्यो 10 लाखबाट 7 लाखमा झरेको छ। सङ्ख्यात्मक हिसाबले त कम भएको हो, तर अब अहिले चाहिँ के हो भने यो वर्ल्ड वाइड सुसाइड प्रिभेन्सनमा काम गर्ने संस्थाहरूले चाहिँ को एलायन्स जुन छ त्यो चाहिँ जिरो सुसाइड इनिसिएटिभ भनेर भन्छ। सुसाइडलाई चाहिँ जिरो लेभलमा लैजान सकिन्छ भन्ने कल्पनाका सहित चाहिँ संसारभरिका सुसाइड प्रिभेन्सनमा काम गर्ने एक्टिभिस्ट र संस्थाहरूले चाहिँ जिरो सुसाइड इनिसिएटिभ भनेर काम गरिराख्नु भएको छ। त्यो जिरो सुसाइड इनिसिएटिभमा चाहिँ म नेपालको तर्फबाट पछिल्ला 10-15 वर्षदेखि आत्महत्या, मानसिक स्वास्थ्य, आत्महत्या रोकथामको इस्युमा चाहिँ एक्टिभली इङ्गेज भएर काम गरिराख्दाखेरि मैले पनि एकबद्धता चाहिँ जनाएको छु।
ओके।
र त्यो हेरिराख्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबले घट्न चाहिँ घटेको हो, तर अब नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ तथ्याङ्क वाइज हेर्ने हो भने नेपालमा चाहिँ पछिल्ला 10 वर्षको यदि तथ्याङ्क, 15 वर्षको तथ्याङ्क हामीले उठाएर हेर्ने हो भने हाम्रोमा प्रत्येक वर्ष 500, 400, 500को हाराहारीमा चाहिँ बढ्दो क्रममा चाहिँ छ क्या, सङ्ख्याको सङ्ख्यात्मक हिसाबले बढ्दो क्रममा छ।
बढ्ने क्रममा छ।
हुन त पपुलेसन पनि बढिरहेको छ होला, त्यसको हिसाबले चाहिँ त्यो चाहिँ समानुपातिक हिसाबले चाहिँ त्यो ठिकै पनि हुनसक्छ होला। तर गत वर्षको, गत आर्थिक वर्ष र यो आर्थिक वर्षको यदि तथ्याङ्कको तुलना गर्ने हो भने गत आर्थिक वर्षमा करिब करिब 7200 समथिङ 7232जनाले आत्महत्या गरेको भन्ने तथ्याङ्क थियो भने यो वर्ष चाहिँ 6899जनाले चाहिँ आत्महत्या गर्यो भन्ने तरिकाको तथ्याङ्क छ। र यो वर्ष हेर्दाखेरि करिब करिब चाहिँ एराउन्ड 400जना जति चाहिँ कम भएको भन्ने देखिएको छ। अब त्यो किन कम भयो, कसरी कम भयो भन्ने कुरा चाहिँ, किनकि अब यो जुन हाम्रो अहिले पनि हामीसित चाहिँ सुसाइड डाइरेक्टरी छैन, हाम्रो देशको आफ्नो सुसाइडको मेकानिजम छैन। सुसाइड प्रिभेन्सन कतिजनाले सुसाइडल आइडिएसन छ, कतिजना सुसाइडको रिस्क लिएर चाहिँ अफिस स्वास्थ्य केन्द्रहरूमा आए भन्ने मेकानिजम हामीसित रजिस्टरहरू प्रोपर छैन। हामीले अहिले पनि चाहिँ त्यो गृह मन्त्रालयसित भएको त्यो तथ्याङ्कमै आधार भएर भनेको आत्महत्याको कारणले गर्दाखेरि मृत्यु भएको पोस्टमार्टमको रिपोर्टको बेसमा चाहिँ हामीले भन्ने भएको कारणले गर्दाखेरि सङ्ख्यात्मक हिसाबले अलिक कम भएको देखिएको हो।
कति बाहिर आएको छैन होला।
तर त्यो करिब करिब रिसर्चले के सजेस्ट गरेको छ भने जति व्यक्तिको मृत्यु आत्महत्याले हुन्छ तीमध्ये 90% जति केसहरू चाहिँ आउट बाहिर नै देखिँदैन भन्छ क्या।
ओके।
भन्न खोजेको कुरा यो आइसबर्गको टुप्पो समान हुन्छ, जहाँ चाहिँ 90% पार्ट चाहिँ हिडन हुन्छ भने 10% मात्रै बाहिर देखिन्छ भने जस्तै ठ्याक्कै त्यस्तो छ।
10% देखिन्छ।
यसको रिपोर्टिङको नेचर त्यस्तो भएको कारणले गर्दा धेरै व्यक्तिहरू त त्यो सम्बन्धित ठाउँमै पुग्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि रिस्क चाहिँ घटेको छ। तर अब एसडिजी गोल जुन छ, हाम्रो एसडिजी गोलमा 2030सम्ममा गोल नम्बर 3 को सब हेडिङ इन्डिकेटर जुन छ, सुसाइडलाई चाहिँ 2030सम्ममा चाहिँ प्रति 1 लाखमा 4.5मा 4.7मा झार्ने भन्ने प्रकारको चाहिँ संसारभरिका चाहिँ यो भनेको सबैले एसडिजी गोलमा चाहिँ जसले एग्री गर्नुभएको छ त्यो भनाइ छ होइन।
3मा।
तर हाम्रो देशमा पनि जसरी सुसाइड प्रिभेन्सनको जुन के भन्छ मानसिक स्वास्थ्यको जुन रणनीति थियो 2077-82 भनेर चाहिँ जुन रणनीति थियो, त्यो रणनीतिमा पनि हामीले के इन्डिकेट गरेका थियौँ त भन्दाखेरि प्रति 1 लाखमा त्यसलाई चाहिँ 4.7मा झार्ने भन्ने थियो, जबकि वर्ल्ड वाइड अहिले चाहिँ प्रति 1 लाखमा 11 पोइन्ट समथिङ छ भने हाम्रो नेपालमा चाहिँ तपाईँले अघि भने जस्तो तथ्याङ्कको हिसाबले हेर्ने हो भने प्रति 1 लाखमा चाहिँ हाम्रो करिब करिब चाहिँ 18-20 जना हुन आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा किनकि त्यो जुन स्वास्थ्य रणनीति बनाइएको थियो त्यो रणनीति पनि म त के भन्छु भने काहीँ काहीँ न काहीँ, किनकि यदि तपाईँ हामीले लक्ष्य चाहिँ 82को अन्तसम्ममा लक्ष्य आत्महत्याको कारणले नेपालमा चाहिँ प्रति 1 लाखमा चाहिँ 4.7मा झार्छौँ भन्ने भनेका थियौँ भने हामी त्यसको पेरिफेरीमा त पुग्नु पर्थ्यो नि त। अनरियलिस्टिक गोलमा चाहिँ हामीले एग्री किन गऱ्यौँ? या किनकि हामीले डकुमेन्ट बनाइसकेपछि त्यो डकुमेन्टलाई आवश्यक पर्ने चाहिँ स्रोतहरू, जनशक्तिहरू जे जे आवश्यक पर्थ्यो त्यो कुराहरू चाहिँ एभाइलेबल नगराएको हुँदाखेरि, किनकि प्रति 1 लाखमा अहिले पनि त 18-20को आसपासमा बसिरहेछ भने हामीले त पुरै 100% फेलियर भएको भन्ने देखिन्छ कि देखिँदैन?
हो।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो कन्टेक्स्टमा चाहिँ आत्महत्याको रेसियो चाहिँ घटेको बढेको चाहिँ होइन, काइन्ड अफ कन्सटेन्ट नै छ जस्तो लाग्छ।
कन्सटेन्ट छ।
तर यो जुन तपाईँले भने जस्तो चाहिँ अहिले मिडियाको पहुँच बढ्यो क्या मान्छेको, र पहिले चाहिँ के थियो भने अलिक सप्रेस गर्थे, भन्दैन थिए, भन्न डराउँथे, अप्ठ्यारो मान्थे भने अहिले चाहिँ साना साना कुराहरू पनि अभिव्यक्त गर्ने विभिन्न अभिव्यक्ति स्वतन्त्रता चाहिँ पायो नि त। फेसबुक छ, मिडिया छ, टिकटक छ, ट्विटर छ, के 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 डिफ्रेन्ट सोसल नेटवर्किङ साइटहरू छ, अनि पत्र पत्रिकाहरूको एभाइलेबिलिटी छ। त्यसले गर्दाखेरि चाहिँ अहिले मान्छेले चाहिँ खुलेर भनेको कारणले गर्दा रिपोर्टिङको टेन्डेन्सी चाहिँ बढायो हो। त्यो भयो। तर यसको चाहिँ आत्महत्याको भनेको केसहरूको चाहिँ सङ्ख्या बढेको चाहिँ होइन, पहिले पनि काइन्ड अफ यसै लाइनमा थियो, मोर अरलेस चाहिँ सँगसँगै छ भने अहिलेको रिपोर्टिङको चाहिँ टेन्डेन्सी बढेको। अब रिपोर्टिङको टेन्डेन्सी बढ्नुलाई चाहिँ एक तरिकाले हामीले के भन्न सक्छौँ भने पहिलेको भन्दा मान्छे चाहिँ खुलेर कुरा गर्न थाले भन्ने हिसाबले हामीले मेन्टल हेल्थप्रतिको र आत्महत्याप्रतिको चाहिँ के भन्छ त भन्दाखेरि अन्डरस्ट्यान्डिङ पनि बढेको हो कि भन्न पनि भनेको त्यसलाई चाहिँ जुन तरिकाले पहिले चाहिँ अलि ट्याबुको रूपमा लिइन्थ्यो, अब चाहिँ बिस्तारै त्यो ट्याबुको रूपमा छैन है भन्ने तरिकाको बुझाइ हो कि जस्तो चाहिँ लाग्छ।
तर 20-30 वर्ष अगाडिको डेटा त हामीसँग नहोला नि त, होइन? 20-30 वर्ष अगाडि चाहिँ मानौ अहिले चाहिँ सोसल मिडियाले अलि त्यसलाई एक्सप्रेसिभ बनाएको छ सबै मान्छेहरूलाई, त्यो एउटा पाटो भयो।
हजुर।
तर पहिला पहिला चाहिँ तपाईँको गाउँ पँधेरोमा पनि चर्चा हुन्थ्यो, फलानुले चाहिँ भिरबाट हाम फाल्यो, त्यो पनि सुसाइडै हो एक प्रकारको, होइन?
हो हो हो।
अनि रुखमा झुन्ड्यो भन्ने हुन्थ्यो। अनि ती कुराहरू अब अहिले मान्छेले भन्दा चाहिँ पहिला थिएन, अहिले चाहिँ बढ्यो, यो चाहिँ सोसल मिडियाले गर्दा यस्तो भयो।
त्यही त मैले अघि भने नि, तपाईँको चाहिँ के हो भने पहिले चाहिँ हामीसित चाहिँ रिपोर्टिङका फर्मल च्यानलहरू थिएन क्या। सोसाइटीमा चाहिँ एक लेभलको चाहिँ भ्यालिडेट चाहिँ गरिरहेको हुन्थ्यो, तर त्यो ठ्याक्कै सुसाइड हो भन्ने तरिकाको चाहिँ बुझाइ समुदायको पनि थिएन। अब अहिले आएर चाहिँ के भयो भने विभिन्न सोसल मिडिया र अकल्चरेसनको इन्फ्लुएन्सको कारणले गर्दाखेरि व्यक्तिहरूले चाहिँ खुलेर यसको बारेमा कुरा गर्न थाले र त्यो कुरा गर्न थालिसकेपछि के भयो त भन्दाखेरि व्यक्तिहरूमा चाहिँ अलि यो अलि धेरै नै भएको हो कि भनेको जस्तो मान्छेलाई चाहिँ लागेको हो क्या।
मेरो बुझाइ है। किनकि मलाई पछिल्लो 15-20 वर्षदेखि मलाई किन पनि यो पछिल्ला 20 वर्षदेखि म एक्टिभली यसमा इङ्गेज छु।
ओके ओके।
2001मा, 2001मा मैले मेरो साथीलाई, मैले ब्याचलर पढ्ने बेलामा मेरो साथीलाई आत्महत्याको कारणले गर्दाखेरि जब गुमाएँ, त्यो घटनाबाट प्रभावित भएर मैले चाहिँ यो फिल्डमा काम गर्नुपर्छ र अकालमा मृत्यु हुने व्यक्तिहरूको जीवन रक्षाको लागि आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ भनेर मैले 2004-5देखि चाहिँ इङ्गेज भएर काम गर्थेँ, आत्महत्याको जोखिम भएका व्यक्तिहरूसित काम गर्थेँ। तर मैले यो मिडियामा मैले पनि खुलेर चाहिँ मैले यस्तो भएको कारणले गर्दाखेरि म आत्महत्याको इस्युमा काम गर्छु भन्ने कुरा भन्न चाहिँ 2002देखि 2015सम्म कुर्नु पऱ्यो भनौँ नि त, जबसम्म सोसाइटीले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन। It means that म जतिको मान्छेले चाहिँ करिब करिब 15 वर्षपछि घटना घटेको, 2001मा घटना घट्यो, 2015मा चाहिँ मैले त्यो घटनाको बारेमा चाहिँ सोसल साइटमा बोल्न थालेर म चाहिँ 2015देखि एक्टिभली सुसाइड प्रिभेन्सनको इस्युमा चाहिँ एक्टिभली इङ्गेज भएर काम गरिरहेको छु।
भनेको त्योभन्दा अगाडि 1देखि 15सम्मको बिचमा चाहिँ त्यो अब तपाईँ एउटा भनौँ न यही क्षेत्रमा काम गरेको मान्छेलाई पनि त्यो एउटा अप्ठ्यारो चाहिँ परिस्थिति थियो,
हजुर, हो, भन्नु खोजेको कुरा मलाई चाहिँ त्यो मैले त्यो कम्फर्टेबल फिल गरेन भनौँ न।
किनकि तपाईँ तपाईँ
त्यो भनेर चाहिँ व्यक्तिले चाहिँ मलाई के लाग्थ्यो त भन्दाखेरि मैले त्यो प्रसङ्गको बारेमा कुरा गरेँ भने मान्छेले चाहिँ अनि सिम्पेथी गेन गर्नुको लागि बोल्न थाल्यो भन्ने तरिकाको बुझ्छन् होला भन्ने लाग्थ्यो। तर मलाई पछि के लाग्यो भने 2015मा मैले युएनको जब जब भने युएन रिफ्युजी प्रोजेक्ट अन्तर्गत मैले काम गर्ने क्रममा त्यो छोडिसकेपछि त्यो प्रोजेक्टबाट मैले बाहिर जब आएँ अनि मैले त्यसपछि आफ्नै काम गर्छु भनेर जब मैले the school of psychology Nepal र साइक्लिक्स फाउन्डेसनलाई चाहिँ 2006 the school of psychology Nepal त अलि पहिले नै हामीले इस्टाब्लिस गरेका थियौँ र 2016मा मैले आफ्नो चाहिँ प्राइभेट इन्टरप्रेनरसिपमा काम गर्न सकिन्छ भनेर चाहिँ साइक्लिक्स फाउन्डेसन इस्टाब्लिस गरिसकेपछि आत्महत्या रोकथाममा चाहिँ म काम गर्छु भनेर त्यो बेलादेखि म चाहिँ एक्टिभली इङ्गेज भएँ र अहिले मैले करिब करिब चाहिँ 2 लाखभन्दा बढी व्यक्तिहरूलाई चाहिँ सुसाइड प्रिभेन्सनको बारेमा सेन्सिटाइज गराएको छु। देशैभरि मात्रै होइन कि मैले बङ्गलादेश र इन्डियामा गरेर तिनै देशमा मैले एउटा सुसाइड प्रिभेन्सनको एउटा मोडल डिजाइन गरेँ, suicide prevention facilitation training lifeline saving life भनेर त्यो एउटा सुसाइड प्रिभेन्सनको चाहिँ गेटकिपर्स ट्रेनिङ भनेर चाहिँ भन्ने गर्छ। त्यो ट्रेनिङ मोडल डिजाइन गऱ्यौँ। त्यो डिजाइन गरेर अहिले करिब करिब त्यसको पनि हामीले 60वटा जति 59वटा ब्याच ट्रेन्ड गरेका छौँ र त्यो ट्रेन्डबाट करिब करिब उहाँहरूले कम्युनिटीमा गएर चाहिँ जुन प्रमोट गरिराख्नु भएको छ सुसाइड प्रिभेन्सनको बारेमा अवेरनेस क्रिएट गरिराख्नु भएको छ, that is around 2 लाखको हाराहारीमा चाहिँ हाम्रो पुगेको छ भनेर अस्ति हामीले डकुमेन्ट रिभ्यू गर्दाखेरि चाहिँ त्यो फिल गरेका थियौँ भनेको तथ्याङ्क थियो।
ओके।
त्यो भएकोले मान्छेले चाहिँ कम्फर्टेबल हुने बेलामा पनि एक्सप्रेस गर्ने हो नि त।
अब त्यो एकदम
कम्फर्टेबल हुनुको लागि चाहिँ सोसाइटीले सुन्नुको लागि तयार हुनु पऱ्यो नि त। त्यो भएको कारणले मानसिक स्वास्थ्यप्रतिको लान्छना र विभेद चाहिँ बिस्तारै घट्दो क्रममा चाहिँ छ, तर जति जति छ योभन्दा छिटो फास्ट ऱ्यापिड हुनुपर्थ्यो जस्तो चाहिँ लाग्छ।
हो। होइन, सुसाइडकै विषयमा पनि त हामीले योभन्दा अगाडि विभिन्न भिडियोमा, इन्टरभ्यूमा, पडकास्टमा पनि कुरा गर्न सक्थ्यौँ होला होइन।
हजुर हजुर।
हामीलाई पनि त समय लाग्यो होइन, वास्तवमा त्यो पनि एउटा। र अहिले पनि तपाईँले हेर्ने हो भने, हामीले हेर्ने हो भने चाहिँ अझै अझै ओपनली चाहिँ कन्भर्सेसनहरू हुन सकिरहेको छैन क्या आजको दिनमा पनि।
त्यो चाहिँ तपाईँले भने जस्तो अझै छ, किनकि अब यो यस्तो हो, तपाईँको कुनै पनि कुराको चाहिँ यो चेन ब्रेक गर्नको लागि it will take time क्या, किनकि संसारमा सबैभन्दा सजिलो काम चाहिँ बिहेभियर चेन्ज गर्ने हो क्या।
राइट।
अब यसको लागि त मेरो एकजनाको बिहेभियर मात्रै चेन्ज भएर हुँदैन। मैले अघि नै भने सुसाइड प्रिभेन्सन गर्नको लागि सम्पूर्ण व्यक्तिले चाहिँ के बुझ्नु पऱ्यो, हेल्पलाइनको रूपमा काम गर्नु पऱ्यो क्या।
त्यो 2001 को घटना अब भन्न मिल्नेसम्म जति भन्नुपर्दा चाहिँ के थियो खासमा? तपाईँले व्यक्तिगत रूपमा आफ्नो फिल्ड नै यो क्षेत्रमा आउँछु म आत्महत्या विरुद्ध।
होइन, मेरो एकजना मिल्ने साथीले चाहिँ आत्महत्या गरेको थियो होइन। खास गरेर के भएको के थियो त भन्दाखेरि हामी साह्रै मिल्ने थियौँ, हाम्रो चाहिँ 5-7 जनाको चाहिँ सानो ग्रुप थियो। हामी सबै कुराहरू सबैलाई सेयर गर्थ्यौँ कि त्यो ग्रुपमा चाहिँ हामी सबै कुरा सेयर गर्थ्यौँ। तर त्यो घटनामा के भयो त भन्दाखेरि उसले चाहिँ मेरो त्यो साथी जुन छ उसले के भन्थ्यो त भन्दा हामी अब सबै कुरा एक दोस्रोमा त्यो 5-6 जनाको जुन हाम्रो क्लोज ग्रुप थियो त्यो ग्रुपमा सबै सेयर गर्थ्यौँ। अनि उसले के भनिरहेको हुन्थ्यो भने ठगुन्ना तिमीलाई मैले एउटा कुरा भन्नुपर्ने छ, तिमीसित एक्लैमा टाइम छ भने मलाई टाइम देऊ नि त भनेर भन्थ्यो होइन। अब मैले त्यति बेला चाहिँ त्यो अब त्यो सुसाइडल आइडिएसन हो भन्ने थाहा भएको भएपछि त म सम्भवतः रेस्पोन्स जसरी म अहिले जस्तो बुझ्ने भएको भएपछि सम्भवतः रेस्पोन्स फरक तरिकाले गर्थेँ होला। र त्यति बेला मैले के भनेर रेस्पोन्स गर्थेँ भने हेर हामी सबै साथी हो, तिमीलाई केही कुरा भन्न मन लागेको छ यही ग्रुपमा भन, नभए तिम्रो एक्लैमा तिम्रो कुरा सुन्नुको लागि मलाई टाइम छैन भनेर मैले खासै त्यसलाई कहिले पनि सिरियस लिएन क्या।
ओके।
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ जब लास्ट हाम्रो कम्युनिकेसन भएको थियो भनेको करिब करिब एक वर्ष हामीले सँगसँगै पढ्यौँ। अनि त्यसपछि दोस्रो ब्याचलर सेकेन्ड इयरको फर्स्ट डे थियो त्यो दिन हाम्रो। अनि त्यहाँ इन्डियामा मैले इन्डियामा पढिरहेको थिएँ र इन्डियामा चाहिँ इन्डियामा म साइकोलोजी नै स्टुडेन्ट थियौँ हामी होइन, साइकोलोजी नै पढिरहेको थियौँ, साइकोलोजीकै थियौँ हामी, कलिग थियो होइन।
तपाईँ कहाँ कहाँ इन्डियामा हुनुहुन्थ्यो तपाईँ? कुन विषय पढ्दै हुनुहुन्थ्यो तपाईँ? तपाईँको साथी पनि साइकोलोजीकै हुनुहुन्थ्यो?
अब त्यो भइसकेपछि चाहिँ दोस्रो वर्षको, किनकि अब इन्डियामा के हुन्छ भने एउटा वर्ष कक्षाबाट दोस्रो कक्षामा यहाँको जस्तो चाहिँ ग्रेड अफ हुँदैन क्या, भनेको पास भएपछि दोस्रो क्लासमा गयो, फेल भयो भने त्यही कक्षामा रिपिट गर्नुपर्ने हुन्थ्यो।
Okay okay
त्यो दोस्रो कक्षामा चाहिँ हामी हाम्रो त्यो ग्रुपमा दिएको चाहिँ त्यो दिन फर्स्ट डे थियो। फर्स्ट डेमा चाहिँ हाम्रो त्यो ठुलो ग्रुपमा दिएको चाहिँ हामी जम्मा ऊ र म मात्रै आएका थियौँ, मेरो साथी र म। अनि त्यसपछि मैले त्यो दिन चाहिँ उसलाई मजाक भनेको के सोधेँ त भन्दाखेरि, हेर तिमीले अस्तिदेखि चाहिँ एक्लैमा कुरा गर्नुपर्ने छ भन्दै थियो, आज हाम्रो ग्रुपको साथीहरू आएका छैनन्, भन्न मन लागेको छ भने के हो भन नि त भनेर चाहिँ मैले सोद्धाखेरि त्यति बेला उसले मलाई के भन्यो भने, ठगुन्ना it's to late, अब भनेर केही फाइदा छैन भन्यो।
ओके।
ए बहुत देर हो चुकी है, अब भनेर केही फाइदा छैन भनिसकेपछि अगेन मैले त्यति बेला पनि त्यसलाई मैले सिरियस लिएन क्या। मैले भने भन्न मन लागेको छ भन, ठिकै छ, अब what do you mean by धेरै यो लेट भइसक्यो भन्न खोजेको कुरा के हो मैले बुझिनँ किन, ल ठिकै छ, हामी ब्याचलर पछि चाहिँ को काम पढ्छौँ आफ्नो ठाउँमा छ, अझै त हामीसित 2 वर्ष बाँकी छ त भन्दाखेरि उसले चाहिँ अलिक डिप्लोमेटिक आन्सर दियो क्या। त्यसपछि मेरो बुवाको ट्रान्सफर चाहिँ लखनऊ भइसकेको छ, म 1-2 दिनमा चाहिँ लखनऊ जाँदैछु, त्यो भएको कारणले गर्दाखेरि अब तिमीलाई भनेर केही फाइदा छैन भन्ने तरिकाले भनिसकेपछि मैले भने भन्न मन लागेको छ भन न भए, it's okay. र that was the final conversation क्या। त्यो कन्भर्सेसन पछि त्यही राति उसले चाहिँ आत्महत्या गर्यो। त्यही जुन दोस्रो दिनको त्यही जुन हाम्रो लास्ट कम्युनिकेसन थियो त्यसको राति आत्महत्या गर्यो। अनि त्यसपछि दोस्रो दिनको नेसनल न्युज पेपरहरू क्याम्प भनेको घरमै गर्यो।
क्याम्पसमै?
अनि त्यसपछि आफ्नो नेसनल न्युज पेपरहरूमा चाहिँ मिडियामा कभरेज भयो। अनि त्यसपछि त्यो भइसकेपछि नाम परिवर्तन भनेको थियो, तर मेरो आफ्नै साथी थियो। अनि त्यसपछि त्यो घटनाले मलाई चाहिँ के बनायो भने मैले यार साथी पनि भन्ने, उसलाई सुनेको भए त हुन्थ्यो नि त, मेरो कारणले गर्दाखेरि उसको मृत्यु भयो भन्ने तरिकाको मलाई गिल्टी फिलिङले गर्दाखेरि करिब करिब मलाई 5-6 महिना जति त्यसबाट बाहिर आउनु पनि टाइम लाग्यो। र त्यो घटनाले मलाई के गर्यो त भन्दाखेरि ठिक छ, एउटा रियालिटी के थियो त भन्दाखेरि मेरो साथीको मृत्यु त मैले बचाउन सकेन नि त, तर उसको सम्झनामा चाहिँ मैले के सुरु गरेँ त भन्दाखेरि अरू अकालमा जुन व्यक्तिहरूको मृत्यु, यस्तै युथहरूको मृत्यु आत्महत्याले भइरहेछ, उनीहरूलाई मैले के सहयोग गर्न सक्छु भने मैले गर्नुपर्छ है भन्ने तरिकाको मलाई इन्साइट भइसकेपछि मैले त्यो बेलादेखि चाहिँ यो फिल्डलाई मन पराउन थालेँ। र त्यसले गर्दाखेरि त्यो घटनाले गर्दाखेरि चाहिँ मेरो आत्महत्याको इस्युमा काम गर्ने मेरो एउटा चाहिँ इनिसिएसनै लिएँ भनौँ न।
ओके।
त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ साना साना कुरा भइरहेको हुनसक्छन् कि हाम्रो पेरिफेरीमा, हाम्रो घरमा, रिलेटिभहरूमा, नजिकमा। त्यो कुरालाई कुनै पनि व्यक्तिले चाहिँ मृत्युको बारेमा या आत्महत्याको बारेमा चाहिँ कुरा गर्छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलिक सिरियसली लिएर चाहिँ रेस्पोन्स गर्नु सक्यौँ भने हामीले अकालमा मृत्यु हुनुबाट धेरै व्यक्तिहरूको जीवन रक्षा चाहिँ गर्न सक्छौँ।
ओके। तपाईँलाई गिल्ट फिल भयो भन्नुभयो होइन, त्यो गिल्ट बाहेक अन्य अलि अलि पर्सनल जस्तो पनि हुनसक्छ क्वेसन, तर पनि कस्तो कस्तो फिल, अब मै हो दोषी जस्तो पनि हुनसक्छ होइन, त्यो फिल केही समयसम्म
यस, मैले भने नि त्यही त भने नि, मेरो कारणले गर्दाखेरि उसको मृत्यु भयो कि भन्ने मलाई चाहिँ आफूलाई दोषारोपण क्या।
के के लाग्यो तपाईँलाई? अरू फिलिङ्सहरू मतलब कस्तो थियो?
अरू त अब त्यति बेला चाहिँ ठ्याक्कै के भएको थियो भन्ने कुरा त अहिले त अब it's 20 years, 25 year back होइन।
म धेरै भइसक्यो।
तर त्यति बेला ठ्याक्कै के भयो भने मलाई सबैभन्दा बढी चाहिँ मैले सुनेको भए त बचाउन सक्थेँ होला नि त भनेर चाहिँ मलाई चाहिँ सधैँभरि त्यो ट्रिगर गर्ने क्या, सुने भए हुन्थ्यो त, म साथी पनि भन्ने त्यति कुरा मैले सुनिदिया भएपछि सम्भवतः म बचाउन सक्थेँ कि जस्तो लाग्ने क्या।
ओके।
अनि त्यो चाहिँ त्यो उसको मृत्युको रेस्पोन्सिबल चाहिँ म हो कि जस्तो चाहिँ कहिले कहिले चाहिँ थट आउने क्या। त्यो नेगेटिभ थट त हो नि होइन। त्यो भइसकेपछि मलाई के भयो त भन्दाखेरि अब किनकि अब सधैँभरि त्यस्तै विचारले बस्नुभन्दा बरु चाहिँ उसको सम्झनामा चाहिँ उसको मेमोरीमा मैले केही गर्नुपर्छ भनेर मैले यो सुसाइड प्रिभेन्सनको इनिसिएटिभ चाहिँ on her memory I have started क्या।
हो। ओके।
त्यसपछि चाहिँ त्यो घटनाले गर्दाखेरि मेरो चाहिँ यो विषयवस्तुप्रति सोच्ने चेन्ज प्याटर्नै चेन्ज भयो र मैले यो पछिल्लो 20, 22, 25 वर्षको जुन पिरियडमा करिब करिब 20-25 जना व्यक्तिको जीवन रक्षा गरेँ भनौँ न, त्यस्तो आत्महत्याको सिभियर लेभलको रिस्क भएका व्यक्तिहरूको जीवन रक्षा गर्न सहयोग जुन गरेँ, मलाई कहिले कहिले के लाग्छ भने यो एउटा मेरो साथीको मात्रै त जीवन बचाउन नसक्या हो नि त, तर मैले मेरो कारणले गर्दाखेरि या मैले चाहिँ उसको कारणले गर्दाखेरि मैले चाहिँ केही व्यक्तिहरूको जीवन रक्षा गर्न सहयोग भयो भने त्यो चाहिँ ठुलो उपलब्धि हो कि जस्तो पनि बेला बेलामा चाहिँ मलाई सेल्फ सेटिस्फ्याक्सन हुन्छ। र त्यही भएर मैले चाहिँ यो आत्महत्याको इनिसिएटिभलाई चाहिँ मुभमेन्टको रूपमै लिएको छु क्या।
र 2015 पछि त मैले एक्टिभली लागेको छु र तर रिमेम्बर that यो इनिसिएटिभलाई सपोर्ट गर्नको लागि आजको मितिसम्म हामीले कुनै पनि दात्री निकायको चाहिँ फाइनेन्सियल एड लिएका छैनौँ। हामीले आफैले प्याकेज बनाउँछौँ, आफैले कम्युनिटी लेभलमा लैजान्छौँ, सपोर्ट गरिरहेछौँ। यस पछिल्लो एक दुई वर्षपछि चाहिँ एक दुई वर्षदेखि हामीसित यो सुसाइड प्रिभेन्सनको यो इनिसिएटिभलाई चाहिँ सपोर्ट गर्नको लागि वर्ल्डिङ कम्युनिकेसनको सिएसआर इनिसिएटिभबाट चाहिँ हामी सहकार्य गरेर चाहिँ उहाँहरूसित मिलेर अहिले हामीले दुर्गम नेपालको दुर्गम एरिया, खास गरेर चाहिँ सुदूरपश्चिमलाई दुर्गम भन्ने गरिन्छ, अहिले यो वर्ष चाहिँ हामीले बैतडी र दार्चुलाको दुईवटा जिल्लामा चाहिँ आत्महत्या रोकथाम र मानसिक स्वास्थ्य साक्षरतासँग सम्बन्धित इनिसिएटिभहरू चाहिँ हामीले सुरु गरेका छौँ भने योभन्दा पहिले चाहिँ Sidewalk Talk You Talk We Listen भन्ने सुसाइड प्रिभेन्सन इनिसिएटिभ चाहिँ हामीले चार जसरी गण्डकी प्रदेश अनि के भन्छ त भने कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा त्यही वर्ल्ड लिङ्क कम्युनिकेसनको सिएसआर इनिसिएटिभ अन्तर्गत चाहिँ हामीले सहकार्य गरेर पछिल्ला 2 वर्षदेखि चाहिँ हामीले उहाँहरूको सहकार्यमा चाहिँ हामीले यो इनिसिएटिभ सुरु गरेका छौँ भने त्योभन्दा पहिले चाहिँ हामीले कुनै पनि दात्री निकायको सपोर्ट चाहिँ लिएर काम गरिराखेका थिएनौँ।
ओके, एउटा अर्को प्रश्न पनि मलाई आएको चाहिँ, कुनै पनि वर्ग, कुनै पनि कम्युनिटी, कुनै पनि समाजमा भएका महिला अथवा पुरुष अलि स्पेसिफिक हुँदाखेरि चाहिँ त्यो लगायत अन्य एउटा कुनै पनि स्पेसिफिक ठाउँ, कुनै स्थान, प्रदेश होइन, यो अथवा जिल्ला, यो कुराहरूमा चाहिँ यो कुराहरूले कतिको फ्याक्टर, यो कतिको फ्याक्टर हो त्यो सुसाइडको लागि अथवा आत्महत्याको जोखिमको लागि यो एरिया अथवा यो व्यक्तित्व?
हजुर हजुर। अध्ययनले मैले बुझेँ तपाईँले भन्न खोजेको कुरा। खास गरेर आत्महत्याको जोखिमको हिसाबले एउटा चाहिँ सिजनल डिप्रेसन जहाँ हुन्छ, सिजनले गर्दाखेरि पनि आत्महत्याको जोखिम चाहिँ स्लाइटली तलमाथि हुनसक्छ भन्छ। नर्मली चाहिँ चिसो मौसममा बढी आत्महत्याको रिस्क हुनसक्छ भन्छ है। अब त्यो हो होइन, हाम्रोमा भ्यालिडेट कतिको छ त्यो आफ्नो ठाउँमा छ। अनि दोस्रो चाहिँ के हुन्छ त, जसरी तपाईँले ठाउँको हिसाबले सुन्नुभयो भने अलि पहिलेसम्म चाहिँ हामीले इलाममा चाहिँ आत्महत्याको जोखिम बढी छ, 5वटा अको लागि पपुलर छ इलाम भन्ने तरिकाको, त्यो 5वटा अमा चाहिँ एउटा अ चाहिँ आत्महत्या पनि थियो होइन त, अम्रिसो अलैँची लगायतको जुन छ त्यसमा चाहिँ आत्महत्या पनि भन्ने तरिकाले भनिन्थ्यो। अब त्यो सँगसँगै अब जसरी कहिलेकाहीँ चाहिँ केही हटस्पटहरू हुन्छ आत्महत्या गर्ने चाहिँ, त्यो के भन्छ त त्यसलाई चाहिँ ग्रुप सुसाइड भनेर पनि भन्छ होइन। हटस्पट कस्तो हुन्छ भने जस्तै हाम्रो कन्टेक्स्टमा भनेको एउटा कुनै पर्टिकुलर ठाउँमा फ्रिक्वेन्टली यदि आत्महत्याका घटनाहरू घटिरहेछ भने त्यो स्पटलाई चाहिँ हटस्पटको रूपमा लिन सकिन्छ।
ओके।
जस्तै म जस्ट एउटा इक्जाम्पल, त्यो हो होइन त पछि कुरा गरौँला, त्यसमा चाहिँ अब अध्ययन गर्नुपर्ने आवश्यक होला। जस्तै हाम्रो धेरै जसो चाहिँ न्युजहरू, जस्तै तपाईँले सान फ्रान्सिस्को, मैले त्यहाँबाट इक्जाम्पल लिएँ, सान फ्रान्सिस्को जुन त्यो पुल छ नि, आर्किटेक्टको हिसाबले संसारको सबैभन्दा बेस्ट आर्किटेक्ट भन्छ र त्यो चाहिँ सुसाइडको हटस्पटको रूपमा पनि डेभलप भएको छ भन्छ।
ओके।
र त्यहाँनिर चाहिँ सुसाइड प्रिभेन्सन गर्नको लागि चाहिँ अमेरिकाको त्यो राज्य सरकारले त्यहाँनिर चाहिँ सुसाइड प्रिभेन्सन एक्सपर्टहरूलाई नै डिप्लोय गरेको छ क्या।
Okay okay.
भने जस्तै हाम्रोमा पनि बेला बेलामा चाहिँ फ्रिक्वेन्टली आइरहेको छ क्या न्युजहरू। जसरी तपाईँको के भन्छ त भन्दाखेरि नारायणी नदीको पुल जुन छ नि, त्यहाँनिर चाहिँ आत्महत्या धेरै भयो भन्ने तरिकाले, या तपाईँको कुनै केही पर्टिकुलर ठाउँहरू जहाँनिर चाहिँ 3 महिनामा फ्रिक्वेन्टली भनेको आत्महत्या भइरहेको छ भने त्यो चाहिँ त्यो कमन हटस्पट हुनसक्छ भन्ने तरिकाले बुझिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता केही हटस्पटहरू चाहिँ हामीले ट्र्याक गरेर त्यहाँनिर चाहिँ सुसाइड प्रिभेन्सन रिलेटेड इन्फर्मेसनहरू या पोजिटिभिटी देखाउने खालका चाहिँ हटलाइन नम्बरहरू, तपाईँलाई चाहिँ अप्ठ्यारो भइरहेछ भने सुन्ने ठाउँ छ है भन्ने तरिकाको इनिसिएटिभहरूको बारेमा, प्लस सकिन्छ भने अब राज्यको तर्फबाट नै त्यस्तो ठाउँहरूमा चाहिँ सर्टेन इम्प्लोइहरू डिप्लोय गरेर, भनेको मेन्टल हेल्थ प्रोफेसनलहरूलाई डिप्लोय गरेर आत्महत्या रोकथामको लागि अब त्यो, अब मैले अहिले यो भन्यो भने चाहिँ हाम्रो जस्तो देशमा चाहिँ त्यो सम्भव कतिको होला, त्यो अझै सोच्नुपर्ने बेला छ। तर त्यस्तो ठाउँमा चाहिँ हामीले मान्छेलाई डिप्लोय गरेर केही व्यक्तिको जीवन रक्षा गर्न चाहिँ सक्छौँ क्या।
ओके। अब यसमा चाहिँ कुनै महिला पुरुषमा बढी अथवा एउटा मैले पेपर पढ्दै थिएँ, अब एउटा उदाहरण मात्र तपाईँलाई अझ सजिलो होस् भनेर, जस्तो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 5 टाइम रिस्कमा छन् मेन्टल हेल्थ इस्युको लागि भनेर भनिन्छ क्या, एउटा इक्जाम्पल हो। त्यस्तै केही हुनसक्छ कुनै समुदायमा, कुनै वर्गमा, कुनै लक्ष्य
राम्रो प्रसङ्ग गर्नुभयो। खास गरेर यसमा के हो भने जसरी तपाईँको रेसियोको हिसाबले कुरा गर्ने हो, आत्महत्याको प्रयास 2 देखि 3 गुणा बढी चाहिँ महिलाहरूले गर्नुहुन्छ प्रयास, तर मृत्युको कारणले आत्महत्याको मृत्यु चाहिँ पुरुषको 2 देखि 3 गुणा बढी हुन्छ।
प्रयास। ओके, बढी छ।
त्यसमा चाहिँ एउटा साधन हो, आत्महत्या गर्नको लागि प्रयोग गरिने जुन साधनहरू छ, पुरुषहरूले अलि रिस्की साधनहरू बढी प्रयोग गर्छ।
अथवा उहाँहरूको एक्सेस बढी हुन्छ भनौँ न।
हो, त्यो भयो। अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि आत्महत्याको जोखिम भइसकेपछि हाम्रो जस्तो संसारमा चाहिँ, हाम्रो जस्तो समुदायमा पुरुषहरूले चाहिँ आफ्नो फिलिङहरू अभिव्यक्त गर्नु पर्दैन भन्ने प्रकारको बुझाइ छ नि त।
हो।
रोयो भने चाहिँ कस्तो मतलब कि आइमाई जस्तो, महिला जस्तो रोयो भन्ने तरिकाको बुझाइ छ। अब त्यस्ता त्यस्ता प्रकारका जुन त्यो ट्याबु छ नि, किन इमोसन मन त सबैसित हुन्छ नि त, मन सबैको दुख्छ नि, तर मन दुखेपछि मेरो मन दुख्यो भनेर भन्ने ठाउँ छैन नि त, बिचरा बनाएको छ नि त सोसाइटीले। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो भएको कहिलेकाहीँ चाहिँ अब पुरुषले पनि के देख्छ त भन्दा म्यास्कुलिनिटीको कारणले गर्दाखेरि मैले यो कुरा भनिदिएँ भने मेरो लाज हुन्छ भन्ने तरिकाको बुझाइले गर्दाखेरि हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ अहिले आत्महत्या पुरुषहरूको अलिक कम्पेरिटिभली बढी हुन सक्ने हुनसक्छ है हाम्रोमा।
म अलिक स्ट्रङ देखिनुपर्छ।
अनि दोस्रो चाहिँ तपाईँले भने जस्तो अपाङ्गता, अल्पसङ्ख्यक, खास गरेर चाहिँ LGBTQI+ कम्युनिटीका मान्छेहरू या जसलाई चाहिँ अब मार्जिनलाइज्ड कम्युनिटी भनेर जसलाई भन्ने गर्छौँ त्यस्तोहरूमा चाहिँ, किनकि केही अध्ययनहरूले के देखाएको छ, एबोरिजिनल कम्युनिटीहरूमा चाहिँ आत्महत्याको जोखिम या आदिवासी जनजातिहरूमा चाहिँ आत्महत्याको जोखिम बढी देखायो भनेको छ।
LGBTQ community.
तर अब हाम्रो कन्टेक्स्टमा ठ्याक्कै के छ त, त्यहाँ केही पनि अध्ययनहरू छैन। तर जसरी अस्ट्रेलियाको तपाईँले कुरा गर्नुहुन्छ, एबोरिजिनल कम्युनिटीमा चाहिँ सुसाइड प्रिभेन्सनको चाहिँ सुसाइडको रिस्क चाहिँ नर्मल कम्युनिटीको भन्दा बढी छ भन्ने भएको हुँदाखेरि डेफिनेटली जो marginalized community, marginalized in terms of education, in terms of accessibility, in terms of तपाईँको के भन्छ त भन्दाखेरि आइडेन्टिटी, जुनसुकै कारणले गर्दाखेरि मार्जिनलाइज होस्, इन टर्म्स अफ तपाईँको चाहिँ के भन्छ त भन्दाखेरि रिलिजियसिटी, ती सम्पूर्ण कुराले मार्जिनलाइज भएका कम्युनिटीहरूमा चाहिँ आत्महत्याको जोखिम चाहिँ कम्पेरिटिभली बढी हुनसक्छ भन्छ।
बढी छ। यो अलिअलि कारण के होला, साधारणतया कारण के हुन सक्छन् अलि मार्जिनलाइज पिपलको लागि चाहिँ?
भनेको उनीहरूले आफ्नो मार्जिनलाइज कम्युनिटीहरूमा चाहिँ जसरी खास गरी ल म अपाङ्गता भएको व्यक्तिहरूको कुरा गर्छु, अपाङ्गता भएका व्यक्तिहरूमा अध्ययनले के देखाउँछ त भन्दाखेरि जुनसुकै प्रकारको फर्मको अपाङ्गता होस्, अपाङ्गता भएको व्यक्तिमा एक प्रकारको चाहिँ सोसाइटीले जुन तरिकाले उनीहरूसित विभेदपूर्ण व्यवहार गर्छ नि, त्यसको परिणामस्वरूप एउटा रिस्क हुनसक्छ।
ओके।
र समुदायले सबैले चाहिँ उहाँहरूलाई त्यो जुन तरिकाले विभेदपूर्ण व्यवहार गर्छ त्यसको परिणामस्वरूप कहिले कहिले चाहिँ सेल्फ स्टिग्मा हुन्छ क्या। स्टिग्मा त सोसाइटीले गर्यो, सेल्फ स्टिग्मा भनेको म चाहिँ नगर्न सक्ने नै हो भनेर आफूले आफूलाई घृणा गर्न थाल्छ क्या मान्छेले। अब आफूले आफूलाई घृणा गर्न थालेपछि आफूले आफूलाई माया गरेन भने चाहिँ मेन्टल हेल्थको रिस्क बढ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके।
या त्यस्तै गरेर जसरी LGBTIQ कम्युनिटीमा पनि आत्म के भन्छ त भन्दाखेरि विदिन जसरी मानौँ तपाईँको अब उहाँहरूको तथ्याङ्कको बारेमा चाहिँ कुरा खासै ठ्याक्कै कति छ के छ भन्ने कुराको बारेमा चाहिँ तथ्याङ्क प्रोपर छैनन् हामीसित।
छैन।
र त्यो भित्र चाहिँ उनीहरूमा पनि के हुन्छ त जसरी मानौँ LGBTQI+ कम्युनिटीमा पनि लेस्बियन भयो, गे भयो, विभिन्न प्रकारको चाहिँ त्यो आइडेन्टिटी छ नि विदिन that community, त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ विदिन the कम्युनिटीमा पनि डिस्क्रिमिनेसन छ भन्छ क्या, अध्ययनले त्यस्तो देखाउँछ।
ओके।
त्यो कारणले गर्दाखेरि अब एकातिर चाहिँ समाजले अवहेलना गर्यो, दोस्रो चाहिँ त्यो विदिन the कम्युनिटीमा पनि अलि जुन तरिकाको व्यवहार गरिदिनु पर्ने हो त्यो नभइदिएपछि चाहिँ अब कहाँ गएर भन्ने त नि, त्यसपछि सप्रेस भयो अनि आफैलाई दोष दिन थाले।
हो।
आफैलाई दोष दिइसकेपछि मान्छेले चाहिँ आत्महत्याको जस्तो चाहिँ बाटो अप्नाएको हुनसक्छ जस्तो लाग्छ।
ओके, एकदम महत्त्वपूर्ण कुरा।
हजुर
अब एक दुईवटा कुराहरू गरेर चाहिँ हामी छुट्छौँ। जस्तो चाहिँ अलिअलि सिम्टम्स यो यो खालको हुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ। कहिलेकाहीँ उसले साधारणतया केही सिम्टम्सहरू देखाउँछ आत्महत्या गर्ने व्यक्तिले।
हजुर।
अन्य सिम्टम्सहरू अलि हामीले चाहिँ ध्यान दिनुपर्ने के हुनसक्छ? जस्तो तपाईँ हामी छौँ, कुनै साथीमा त्यो विचार आएको छ मानौँ होइन।
अब एउटा त के हो भने पहिलेको भन्दा उहाँहरूको दिनचर्यामा चाहिँ चेन्ज आउँछ क्या।
ओके, उहाँहरूले गर्ने कामहरू।
मानौ हिजो गर्ने काममा चाहिँ दैनिकीमा चाहिँ परिवर्तन आउँछ। हिजोसम्म जुन कुरामा इन्ट्रेस्ट थियो इन्ट्रेस्ट बिस्तारै घट्दै जान्छ होइन, आइसोलेट हुँदै जान्छ होइन, आइसोलेट हुँदै जान्छ। र आत्महत्याको जोखिम भएका व्यक्तिहरूले चाहिँ हिजोसम्म उसको लागि इम्पोर्टेन्ट भएका सामानहरू, गिफ्टहरू जसलाई कसैलाई छुन दिँदैन थियो, यो मेरो हो भनेर भनिरहेको थियो, अल अफ सडन चाहिँ ल यो आन्टी यो तपाईँले राख्दा राम्रो हुन्छ, तपाईँले राख्दा हुन्छ, ल हजुर हजुर लगाइसक्यो ल भन्ने तरिकाले भनिदिने। अनि त्यसै गरेर चाहिँ यो सामान तिमीलाई ठिक लाग्छ तिमी लैजाऊ भनिदिने, बाँड्न थाल्छ क्या। अनि अल अफ सडन चाहिँ आफ्ना इष्टमित्र, रिलेटिभ, साथीभाइ भेटघाट गर्न थाल्छ।
ओके।
भनेको जस्तै नर्मली तपाईँ हामीलाई त भेटघाट गर्न के चाहिन्छ, बाहना चाहिन्छ नि त। बाहना भनेको चाहिँ किनकि चाहिँ जात्रा हुनु पऱ्यो कि मेला हुनु पऱ्यो कि पर्व हुनु पऱ्यो कि चाहिँ केही न केही फेस्टिभल हुनु पऱ्यो कि चाहिँ बर्थडे आउनु पऱ्यो, केही न केही हुनु पऱ्यो नि त।
हो, हो।
तर अल अफ सडन अनटाइमली चाहिँ व्यक्ति भेट्न आयो
हो।
भने त्यो चाहिँ काहीँ न काहीँ चाहिँ रिस्क हो कि भनेर बुझ्ने क्या।
अनि त्यही गरेर त्यसपछि जसरी ऊ घरको रिस्पोन्सिबल व्यक्ति हो भने रिस्पोन्सिबिलिटी ह्यान्ड ओभर गर्छ क्या। जस्तै कहिलेकाहीँ चाहिँ हामी एउटा अफिसबाट ट्रान्सफर भएर अर्को अफिसमा जाँदाखेरि त्यो अफिसको जो इन्चार्ज आउँछ उसलाई चाहिँ यो काम यसरी गर्नुपर्छ, यो यसरी छ, यस्तो छ, यस्तो छ भनेर जुन भन्ने गर्छौँ, त्यो चाहिँ हामीले रेस्पोन्सिबिलिटी ह्यान्ड ओभर गर्छ। जस्तै घरको यदि मानव व्यापारी घरमा चाहिँ बिजनेस चलाइराख्नु भएको छ भने केटाकेटीलाई या परिवारका सदस्यहरूलाई चाहिँ यो काम यसरी गर्नुपर्छ, फलानुकोबाट ल्याउने गरेको छु, फलानुलाई मैले सामान यति दिनुपर्ने छ, यो सबै होइन तिर्नुपर्ने छ भनेर भन्नुहुन्छ, त्यो ठाउँहरू देखाउने त्यो गर्नुहुन्छ।
अथवा तिर्नुपर्ने छ।
तर अब बाई the way त्यति बेला कसैले सोध्यो अचानक तपाईँ किन भन्दै हुन्छ भन्दाखेरि अब मैले मात्रै कहिलेसम्म गर्ने त भनेर अलिक डिफेन्सिभ भएर रेस्पोन्स गर्नुहुन्छ। तर अलिक कोट्याएर हामीले कुरा गऱ्यौँ भने उनीहरूले चाहिँ अभिव्यक्त गर्नुहुन्छ भने त्यो सँगसँगै चाहिँ कहिलेकाहीँ उनीहरूको सोसल नेटवर्किङ साइटहरूमा चाहिँ प्रायः जसो नैराश्यता झल्किने खालका चाहिँ स्टेटमेन्टहरू लेखिराख्नुहुन्छ र कहिलेकाहीँ सोसल नेटवर्किङ साइटमा चाहिँ उनीहरू त्यस्तै अरू रिस्कमा भएका व्यक्तिहरूको ग्रुपसित जोडिएका हुन सक्छन् र अरूले आत्महत्या कसरी गरिरहेछन् र सक्सेस कसरी भइरहेछन् भनेर त्यो कुराहरू सर्फ गरिरहेको हुनसक्छ क्या।
पोस्टहरू। ओके, आत्महत्या कसरी गर्ने भनेर उहाँहरूले खोज्नु भएको हुनसक्छ।
त्यति खोजिराख्नुहुन्छ भनेको अरू व्यक्तिले चाहिँ के गरेर चाहिँ आत्महत्या गर्दा चाहिँ मर्दा रहेछन् त या सक्सेस हुँदो रहेछ भन्ने कुराको बारेमा।
होइन, मैले देखेको छु जस्तो इजिएस्ट वे टु डाई होइन, इजिएस्ट वे टु सुसाइड भन्ने किवर्डहरू पनि युज हुन्छ भनौँ न गुगलहरू गर्दा।
हजुर। अब इन्ट्रेस्टिङ कुरा अहिले मैले तपाईँसित कुरा गरिराख्दाखेरि आजको मैले कुन चाहिँ न्युज हो मैले ठ्याक्कै बिर्सेँ। अनि यो च्याटबोर्ड छ नि, च्याटबोर्डले चाहिँ आत्महत्या गर्न उक्सायो भनेर चाहिँ माइक्रोसफ्ट वर्ड र ओपन एआईलाई चाहिँ ओपन एआईको नाममा चाहिँ मुद्दा परेको छ कि आज।
हो, ChatGPT।
Chat GPT, open AI र माइक्रोसफ्टको जुन एआई छ उसमा चाहिँ आत्महत्या गर्नको लागि उक्सायो भनेर च्याटबोर्डले चाहिँ आत्महत्या गर्नको लागि या मृत्युको लागि चाहिँ उस्कायो भनेर कसले चाहिँ मुद्दा हालिसकेपछि मुद्दा खेपिरहेछ भनेर मैले एउटा न्युज चाहिँ भर्खरै यो इन्टरभ्यूको लागि आइराख्दाखेरि चाहिँ पढेको थिएँ।
हो हो हो।
भन्न खोजेको कुरा अहिले चाहिँ के हो त भन्दाखेरि त्यस्ता प्रकारका एआईहरू छ जसले चाहिँ तपाईँलाई चाहिँ एसिस्ट गर्छ क्या, मैले कसरी मर्दा हुन्छ भन्ने टाइपको चाहिँ खोज्यो भने खोजिन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता प्रकारका कुराहरूमा चाहिँ एक्सेस फ्रिक्वेन्टली व्यक्तिले गर्न थाल्यो भने
भनेको मान्छेले यति धेरै खोजिरहेको रहेछ भनेको चाहिँ आत्महत्या गर्नलाई चाहिँ इगर भनौँ न एक हिसाबले भित्रैबाट चाहिँ उसलाई पीडा छ के छ, तर उसलाई चाहिँ बाँच्ने रहर छैन।
हजुर हो हजुर, त्यो भएको कारणले त्यसरी हामीले थाहा पाउने।
यो किन?
अब रोकथाम कसरी गर्ने त, म चाहिँ त्यो प्रसङ्गमा जोडौँ।
हुन्छ।
रोकथाम कसरी गर्ने भन्ने सन्दर्भमा सिम्पल छ, केही पनि गर्नु पर्दैन। तिनवटा सीमा ध्यान दिने, Connect, communicate, care.
ओके।
यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोड दिने, अनि तिमीलाई केयर गर्ने कोही नभएको बेलामा म तिम्रो लागि एभाइलेबल छु है भनेर चाहिँ उसलाई केयर गर्ने र कुराकानी गर्ने क्या व्यक्तिसित।
Okay okay.
अनि जसरी मानौँ एउटा चाहिँ मलाई लाग्छ सबै श्रोताहरूको लागि चाहिँ यो राम्रो इनिसिएटिभको रूपमा चाहिँ लिन सक्छौँ। के छ त भनेर मात्रै सोध्छौँ नि, are you okay भन्ने क्याम्पेन चलाएको छ कि कहाँ अस्ट्रेलियामा चाहिँ are you okay भन्ने क्याम्पेन 22 वर्षको किशोरीले चलायो र American psychological एसोसिएसनले 2 वर्ष पहिले बेस्ट, यो शताब्दीको चाहिँ बेस्ट इनिसिएटिभ भनेर चाहिँ त्यसलाई चाहिँ पुरस्कार दियो क्या।
Okay.
आत्महत्या रोकथामको लागि चाहिँ त्यो इनिसिएटिभले बेस्ट काम गर्यो। ठिक छ भनेर मात्रै गर्न सकिन्छ क्या। मनको जसरी मानौ तपाईँले अहिले जसरी हाम्रो नेपाल गभर्मेन्टले जुन अहिले इनिसिएटिभ सुरु गरेको छ, जुन त्यो अहिले 3 महिनाको लागि साक्षरता भनेर जुन त्यो इनिसिएटिभ सुरु गरेको छ, हिजोबाट सुरु भयो भनेर चाहिँ जुन भनिराख्नु भएको छ, त्यो इनिसिएटिभमा पनि मनको कुरा सुनौँ मनलाई बुझौँ भन्ने तरिकाको, मनको कुरा सुनौँ मनलाई बुझौँ भन्ने तरिकाको जुन त्यो स्लोगन युज गरेको छ नि, त्यो स्लोगन मनको कुरा सुनिदिनको लागि एभाइलेबल हुनु पऱ्यो क्या।
हो हो। हामीले यस्तो कुराहरू गर्न सक्यौँ।
के हाल छ, के खबर छ, कस्तो छ, सुनाउन मन लाग्यो भनेर सुनाउने क्या। त्यही भएर हामीले चाहिँ जसरी सुसाइड प्रिभेन्सनको लागि चाहिँ हामीले त्यो sidewalk talk, you talk we listen भने हामीले पब्लिक प्लेसमा बस्छौँ, अर्काको कुरा सुनिदिनुको लागि चाहिँ हामी एभाइलेबल छौँ र त्यो इनिसिएटिभले पनि धेरै हदसम्म चाहिँ आत्महत्याको जोखिम घटाइरहेछ भन्ने तरिकाले बचिरहेछ।
भनेको तपाईँले तिनवटा सीलाई फेरि एकपटक हाम्रो दर्शक श्रोताको लागि होइन, connect, communicate, care.
connect, communicate, care भनेको त्यसको व्यक्तिलाई चाहिँ कुनै व्यक्तिले चाहिँ आत्महत्याको जोखिम भएका अघि मैले भनेका लक्षणहरू देखेका व्यक्ति भयो भने त्यसलाई केयर गर्नको लागि तयार हुनुहोस्।
अनि कम्युनिकेट कै
कम्युनिकेट भनेको उसित चाहिँ उसलाई चाहिँ मर्न मन लाग्यो भनेर केले गर्दा तपाईँलाई चाहिँ जीवन सकौँ जस्तो लाग्यो या मर्न पाए हुन्थ्यो भन्ने लागिरहेछ, त्यसको बारेमा कुरा गरौँ नि त भनेर उसले कुराकानी गर्ने क्या, कम्युनिकेसन गर्ने। त्यो कुराकानी गर्दाखेरि चाहिँ उसको चाहिँ ट्रिगर फ्याक्टर कहाँबाट सुरु भएको छ, उसलाई केलाई गर्दा अप्ठ्यारो भएको छ, अब त्यसपछि के गर्न सकिन्छ भन्ने हामीले सजिलै तरिकाले चाहिँ उससित कुराकानी गर्न सक्छौँ।
अब केयरमा चाहिँ हामीले अब भनौँ न जस्तो तपाईँ हामी एउटा प्रोफेसनमा छौँ, त्यो आफ्नो कुरा भयो, तर एकजना साथीले साथीको कुरा सुनिरहेछ, एकजना साथीले चाहिँ सुसाइडको चाहिँ एउटा विचार आयो, मानौ उसलाई आत्महत्या गर्न मन छ मलाई भन्ने कुरा आइसकेपछि उसलाई कहाँ रिफर गर्ने?
मर्ने केयरमा हजुर हजुर हजुर
अब उता प्रोफेसनल मान्छे होइनौँ त्यसको लागि।
ओके, अब नेपालको कन्टेक्स्टमा कहाँ रिफर गर्ने भनेर हामीसित चाहिँ रिफरल मेकानिजम प्रोपर तरिकाको नभएको कारणले गर्दाखेरि एउटा बिग क्वेसन हो। तर पनि अहिले चाहिँ मेन्टल हेल्थ रिलेटेड सर्भिसहरू चाहिँ नेपाल गभर्मेन्टको जुन त्यो प्रोटोकलहरू छ, त्यो प्रोटोकलमा के भनेको छ भने प्रत्येक स्थानीय तहमा चाहिँ मानसिक स्वास्थ्य साक्षर, मानसिक स्वास्थ्यको बारेमा चाहिँ सजिलै तरिकाले पहुँच हुनेछ। जिल्ला अस्पतालमा एकजना साइकाट्रिस्ट हुनेछन्, अनि प्रत्येक स्कुलमा या प्रत्येक तपाईँको चाहिँ स्थानीय तहमा चाहिँ एकजना मनोविमर्शकर्ता साइकोलोजिस्ट हुनेछन् भन्ने तरिकाको कल्पना त गरेको छ नि त। ल त्यो नभएको बेलामा पनि नियर बाई जहाँ हुनसक्छ, केही चाहिँ प्राइभेट इन्स्टिट्युसनहरू हुन सक्छन् होला, केही चाहिँ गभर्मेन्ट एजेन्सीहरू हुन सक्छन् होला, केही चाहिँ अब केही भएन भने अहिले चाहिँ सुसाइड प्रिभेन्सनको लागि सपोर्ट गर्नको लागि नेपाल गभर्मेन्टले हेल्पलाइन नम्बर सुरु गरेको छ 1166।
ओके।
अब त्यो कतिको इफेक्टिभ छ भन्ने कुरा चाहिँ एउटा अर्को पार्ट हो, तर चाहिँ त्यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ रिस्पोन्सिभ चाहिँ छ है भन्ने तरिकाले भनिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि कसैले चाहिँ
केही नभएको बेलामा कम्तीमा हामीले त्यो माध्यम पनि
1166, किनकि अब आत्महत्याको जोखिम भएका व्यक्तिहरू चाहिँ अल अफ सडन प्लान बनाउने होइन, त्यो प्री प्लान हुन्छ।
हो हो।
एराउन्ड 90% जति व्यक्ति चाहिँ प्री प्लान आत्महत्या गर्ने हो। र त्यो आइडिया पहिले नै हामीलाई थाहा भयो भने उसलाई चाहिँ मैले किन गर्दैछु भन्ने भन्छ क्या। मर्ने कसैको रहर हुँदैन, नमरेको सहर हुँदैन, नमरेको प्रहर हुँदैन भने जस्तै उहाँहरूको अल्टिमेट डेस्टिनेसन चाहिँ मृत्यु होइन क्या। त्यो पेनबाट छुटकारा पाउन चाहेको हुन्छ, तर त्यो पेनबाट छुटकारा पाउने चाहिँ मेकानिजम अल्टरनेट काहीँ नपाइसकेपछि उनीहरूले चाहिँ त्यो मृत्युलाई चाहिँ अँगालेको हुन्छ। त्यो भएको कारणले तपाईँ हामीले म तिम्रो कुरा सुन्दिन तयार छु है मात्रै भनिदियो भने डुब्तेको तिन्केका सहारा भन्ने हिन्दी प्रोभर्ब छ नि, हो त्यो चाहिँ रेज अफ होपको रूपमा काम गर्छ क्या उनीहरूको लागि।
ओके, म एक्लै छैन भन्ने फिल हुन्छ।
र रेज अफ होपको रूपमा काम गरिसकेपछि सहयोग गर्ने। अब त्यो भइसकेपछि अब अहिलेको कन्टेक्स्टमा चाहिँ 1166मा कल गर्न सकिन्छ। विभिन्न मेन्टल हेल्थसँग सम्बन्धित काम गर्ने संस्थाहरूले चाहिँ फ्री टोल फ्री नम्बरहरू चलाउनु भएको छ, त्यहाँ सम्पर्क गर्न सक्छौँ। नभए अहिले त धेरै जसो चाहिँ जो टेलिकाउन्सिलिङ अन्तर्गत त संसारभरिका चाहिँ जसरी मानौँ अरू अरू ठाउँमा पनि तपाईँले चाहिँ अहिले मेसेजहरूबाट विभिन्न एपहरूको माध्यमबाट पनि मेन्टल हेल्थ रिलेटेड आत्महत्या रोकथाम गर्नको लागि एपहरूले पनि धेरै सपोर्ट गरेको छ भनेर डिजिटलाइजेसनले पनि सल्भ गरेको छ भन्ने भएकोले त्यसरी चाहिँ कनेक्ट गरिदिने काम गर्ने क्या।
हो हो।
एक लेभलमा आफूले कुरा सुन्ने, सुनिसकेपछि तिमीले चाहिँ यस्तो बेलामा चाहिँ फलानु कोमा चाहिँ कुरा गर है भनेर मात्रै भनिदियो भने पनि जीवन रक्षा गर्न सकिन्छ।
ओके, अब चाहिँ एउटा प्रश्न कस्तो छ भने यो सुसाइडको बारेमा न्युजहरू धेरै आउँछन्, न्युज आउँछ, विभिन्न पोर्टलहरूमा लेखिन्छ, अनलाइनमा, मेन स्ट्रिम मिडियामा जताततै हामीले पाउँछौँ।
हजुर हजुर।
तर उहाँहरूको भाष्य चाहिँ त्यहाँनिर अझै करेक्सन गर्नुपर्ने हो कि जस्तो एउटा मिडियाकर्मी, सञ्चारकर्ममा लागेको मान्छेले चाहिँ आत्महत्याका खबरहरू, घटनाहरूलाई चाहिँ सम्प्रेषण गर्दाखेरि पत्र पत्रिकामा कसरी लेखिनुपर्छ अथवा न्युजमा, मिडियामा भन्दाखेरि कसरी भनिनुपर्छ होला?
अब न्युज रिपोर्टिङ गाइडलाइन भनेर चाहिँ WHO र इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनले 2 पेजर गाइडलाइन दिएको छ क्या।
ओके।
र हेल्थ बिट अन्तर्गत जतिले पनि सुसाइड प्रिभेन्सनको बारेमा, सुसाइडको बारेमा चाहिँ जसले न्युज कभरेज गर्नुहुन्छ, त्यो राष्ट्रिय दैनिक होस्, स्थानीय होस्, न्युज अनलाइन पोर्टलहरू हुन् या तपाईँको चाहिँ युट्युबमा होस्, जहाँ तपाईँले जस्तोसुकै ठाउँमा पनि गर्नुहुन्छ, त्यो म चाहिँ के सजेस्ट गर्छु भने सबैजनाले चाहिँ गरिराख्नु भएको छ, मैले यो तपाईँले नगरिकन गरिराख्नु भएको छ भन्नु खोजेको होइन पत्रकार साथीहरूलाई। र त्यो 2 लाइनको 2 पेजको गाइडलाइनलाई चाहिँ एकचोटि सर पढ्नुहोस्, के भाषा लेख्ने के नलेख्ने। सक्सेसफुल सुसाइड भनेर लेख्न पाइएन क्या।
ओके।
अनि त्यसपछि त्यहाँ चाहिँ लेख्ने के लेख्ने भन्ने सन्दर्भमा के भनिएको छ भने पहिलो चाहिँ त्यसलाई चाहिँ के बनाउने भन्दाखेरि त्यो के भन्छ त भन्दाखेरि भाइरल टाइपको चाहिँ स्टोरी न्युज बनाउनु परेन क्या। अनि फ्रन्ट पेजमा नलेख भन्छ, अनि व्यक्तिको चाहिँ आइडेन्टिटीलाई चाहिँ हाइड गर भन्छ, अनि त्यसै गरेर चाहिँ के भन्छ त भन्दाखेरि साधनको बारेमा नलेख भन्छ, भनेको मृत्यु कसरी भयो भनेर साधनको बारेमा।
हो हो।
यहाँ त के भन्छ फलानुले, यहाँ त फलानुले
तर ठ्याक्कै साधनै लेखिरहेको छ क्या यहाँ डोरीको प्रयोगमा।
यो युज गरेर जसरी भने फलानुले झुन्डिँदै आत्महत्या भन्ने शीर्षक बनाएको हुन्छ क्या। हो त्यस्तो चाहिँ के भन्छ त भाइरल टाइपको चाहिँ न्युजहरू नबनाउने, अनि फ्रन्ट पेजमा नलेख्ने, ब्याक साइडमा लेख्ने, लेखिसकेपछि चाहिँ त्यसको बारेमा स्टोरी डिटेलमा लेख्नु आवश्यक छैन अरे।
हो।
त्यसमा गर्ने के हो त भन्दाखेरि प्रिभेन्सन कसरी गर्न सकिन्छ, त्यस्तो बेलामा चाहिँ समुदायको रोल के हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुराको बारेमा लेख भनेर चाहिँ 2 पेजको एउटा गाइडलाइन छ क्या।
त्यो गाइडलाइनलाई चाहिँ फलो गरेर तपाईँ हामी सबैले, अब हामी सबैले चाहिँ जे जतिले गरिराख्नु भएको छ, अहिले पछिल्लो समयमा केही चाहिँ ट्रेन्ड चाहिँ चेन्ज भएको छ, लेख्ने केही राष्ट्रिय मेन स्ट्रिमिङ न्युज पोर्टलहरूले चाहिँ प्रोपर तरिकाले गरेको जस्तो पनि देख्छु म पहिलेको भन्दा, आजभन्दा 10-15 वर्ष पहिलेको भन्दा अहिले चाहिँ अलिक मेन स्ट्रिमिङमा चाहिँ अलिक पोजिटिभ तरिकाले एलाइन त गरिएको छ, तर अझै पनि पुगेको छैन। र लेख्दाखेरि चाहिँ भाषा संवेदनशील हुनु पर्यो, अनि अलि त्यसलाई चाहिँ बढाइ चढाइ लेख्नु भएन कि बढाइ चढाइ भनेको त्यो चाहिँ सक्सेस हो भन्ने तरिकाले लेख्नु भएन, अनि हिरोइक तरिकाको बनाउनु भएन त्यसलाई।
हो।
अनि खास गरी यो सेलिब्रिटी सुसाइडहरूको बारेमा चाहिँ त्यसरी लेखिदिँदाखेरि व्यक्तिलाई चाहिँ अरूले पनि त्यसको कपिकेट गरेर रिसर्चले के सजेस्ट गरेको छ भने मिडिया रिपोर्टिङ प्रोपर तरिकाले नभएकोले आत्महत्याको रिस्क चाहिँ 50%ले बढेको छ भनेर 50वटा डिफ्रेन्ट रिसर्च आर्टिकलहरूको चाहिँ कन्क्लुजन त्यस्तो छ क्या।
ओके।
त्यो भएको कारणले गर्दाखेरि डब्लुएचओले चाहिँ त्यो WHO र आइएससीले, इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनले चाहिँ मिडिया रिपोर्टिङ गाइडलाइन नै सजेस्ट गरेको छ र त्यो गाइडलाइनलाई सपोर्ट गरेर हामीले चाहिँ मिडियामा रिपोर्टिङ गर्न सक्यौँ भने आत्महत्याको जोखिममा चाहिँ मिडियाको चाहिँ कन्ट्रिब्युसन बेटर हुन्छ।
हो, अहिले अलि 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 भइरहेको कुरा भएर चाहिँ उहाँहरूको थोरै करेक्सन चाहिन्छ कि जस्तो भएर मैले यो क्वेसन तपाईँबाट चाहिँ मैले यो जवाब सुन्न खोजेको थिएँ।
हुन्छ।
अब जाँदा जाँदा चाहिँ एउटा अन्तिम प्रश्नको रूपमा चाहिँ आत्महत्याको बारेमा कसैले केही भन्दैछ, अघि तपाईँले चाहिँ लिसनिङ, एक्टिभ लिसनिङ हुनु पऱ्यो, सुनिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन? सुन्ने पनि केही तरिका हुन सक्छन् होला, सुन्ने भन्दैमा फेरि कसरी सुन्ने भन्ने हुनसक्छ। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले के भन्नु हुँदैन, what not to say भन्ने हुन्छ नि, त्यसमा चाहिँ के छ, के कुरा चाहिँ गर्नु भएन जो चाहिँ?
अब हामीले त्यस्तो व्यक्तिलाई चाहिँ हतोत्साहित गर्ने गरी रेस्पोन्स गर्नु भएन। सिम्पल तरिकाले के भन्न खोजेको भने आत्महत्याको जोखिम भएको व्यक्ति कोही छ भने उसलाई चाहिँ तिमी ठिकै गर्दैछौ भनेर प्रोत्साहन नगर्ने के। मैले अघि नै भने नि, यहाँ त मर्छु भन्यो भने कहिले कहिले चाहिँ डोरी किनेर ल्याइदिउँ भन्ने टाइपको रेस्पोन्स गर्नुहुन्छ, मजाकमा लिनु भएन क्या। पहिलो कुरा चाहिँ कुनै पनि व्यक्तिले त्यस्तो तरिकाले रिस्क भएको व्यक्ति हामीसित आउँछ भने त्यसलाई सिरियसली लिनु पऱ्यो। र एक्टिभ लिसनिङ कसरी गर्ने भन्दाखेरि अटेन्टिभ लिसनिङ गर्ने क्या, उसको लागि एभाइलेबल भइदिने।
ओके।
र उसले कहिले कहिले चाहिँ मलाई अहिले कुरा गर्न मन छैन भन्यो भने फोर्स नगर्ने क्या त्यति बेला।
हो।
अनि ठिक छ, तिमीलाई चाहिँ सुनाउन मन लागेको छ भने अहिले सुनाऊ, नभए चाहिँ म फलानु ठाउँमा एभाइलेबल हुन्छु या तिमीलाई जति बेला सुनाउन मन लागेको छ सुनाउन सक्छौ भन्ने। अनि के कति कुराले चाहिँ तपाईँलाई चाहिँ आत्महत्या गरौँ जस्तो मनमा विचार आइरहेको छ त्यसको बारेमा भनिदिनुहोस् टाइपले सुरु गऱ्यौँ भने मैले अघि नै भने डुब्तेको तिन्केका सहारा भने जस्तो जो व्यक्ति आत्महत्याको जोखिममा हुन्छ उनले चाहिँ कसैले मेरो कुरा सुनिदिए हुन्थ्यो भन्ने उनीहरूलाई पहिलेदेखि नै उकुस मुकुस भइरहेको हुन्छ क्या, सुनाउनु खोजिरहेको हुन्छ।
ऊ सुनाउन चाहिँ खोजिरहेको हुन्छ।
त्यो भएको कारणले जस्तो तपाईँले एभाइलेबल भइदिने क्या। Take a minute change your life भन्ने थियो नि,
हो।
थिमै थियो कि योभन्दा पहिलेको। अनि अहिले चाहिँ चेन्ज the narratives क्या, सोसाइटीले चाहिँ नेरेटिभ चेन्ज गर्नु पर्यो।
ओके।
ए आत्महत्याको जोखिम भएको कामै नलाग्ने मान्छे रहेछ भन्ने तरिकाले नेरेटिभ नबनाऊ।
त उसकै अगाडि नै भन्न सकिन्छ नि, यो काम नलाग्ने यस्तो के कुरा के गरेको भन्ने नि हुनसक्छ होला होइन?
होइन, उसको अगाडि पनि त्यो हतोत्साहित हुने गरी तरिकाले होइन, किनकि उसले पनि त रहरले गरे होइन नि त।
हो हो।
त्यो भएको कारणले चाहिँ हामीले सुन्दाखेरि कसरी सुन्नु पर्यो भने के कुराले गर्दा तपाईँलाई चाहिँ यो जीवन रमाइलो लागेको छैन त्यसको बारेमा भनिदिनुहोस् भन्ने, उसले त्यसको आन्सर भनिराख्दाखेरि चाहिँ त्यहाँ केही न केही चाहिँ ट्रिगर फ्याक्टर आउँछ क्या। त्यो ट्रिगर फ्याक्टरलाई टेकेर चाहिँ अर्को क्वेसन गर्ने, लिडिङ क्वेसन अर्को गर्ने क्या।
ओके ओके।
अनि त्यो एक्टिभ लिसनिङ गर्ने, अनि ओपन एन्डेड क्वेसनहरू बढी सोध्ने। ओपन एन्डेड क्वेसन भनेको चाहिँ अलि लामो उत्तर आउने खालका प्रश्नहरू सोध्ने, अनि इन्ट्रोगेसन गरे जस्तो तरिकाले सोध्ने होइन क्या। अनि ए यति भनेको त्यो त्यति बेला अरूले तिमीलाई त्यस्तो भन्यो ठिकै गरेर छ जस्तो लाग्दैन त भन्ने तरिकाले चाहिँ हतोत्साहित हुने गरी रेस्पोन्स नगर्ने क्या। त्यो तरिकाले गरियो भने सम्भवतः हामी आत्महत्याको जोखिम ग्लोरिफाई त गर्नै भएन, ग्लोरिफाई त गर्नै भएन।
अथवा यसलाई ग्लोरिफाई पनि गर्नु भएन होइन, हतोत्साही पनि गरेन।
मैले अघि नै भने मिडियाले चाहिँ ग्लोरिफाई गर्नु भएन।
हो
अनि व्यक्तिले सुन्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, एक्टिभ लिसनिङ गर्दाखेरि चाहिँ अटेन्टिभ स्किल हुनु पऱ्यो क्या। कानले मात्रै होइन, सम्पूर्ण शरीरले सुन्ने क्या, उसको लागि एभाइलेबल हुने।
हो हो।
अब हामी त अर्को व्यक्तिले भनिरहेको हुन्छ, मोबाइल चलाइरहेको हुन्छौँ, अनि त्यसपछि अँ तिम्रो कुरा सुनिरहेको छु भन्छौँ क्या। अनि सुनाउने व्यक्तिलाई के फिल हुनु पऱ्यो भने अँ यो मान्छेले चाहिँ 100% मलाई फोकस गरेर सुन्दैछ भन्ने तरिकाले चाहिँ हामी एभाइलेबल भइदियौँ भने त्यसले गर्दा चाहिँ उसले के फिल गर्छ भने कनेक्टेड फिल गर्छ। र कनेक्सन जब सुरु हुन्छ, कनेक्सन कब सुरु हुन्छ, जब चाहिँ हामी उसको फिलिङलाई चाहिँ रेस्पेक्ट गर्दै रेस्पोन्स गर्छौँ र उसको फिलिङलाई रेस्पेक्ट गर्दै हामीले चाहिँ रेस्पोन्स गर्ने स्किलहरू सिक्नु पऱ्यो। र त्यसमा अटेन्टिभ स्किलहरूलाई युज गरेर चाहिँ हामी आत्महत्याको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
कहिलेकाहीँ एउटा phrase it's okay to not be okay पनि भनिन्छ नि होइन, त्यो पनि।
यस, त्यो स्टेटमेन्ट ठिक छ त नि। सधैँभरि मैले भने म मेन्टल हेल्थको फिल्डमा यतिका वर्षदेखि काम गरिरहेको छु, आत्महत्याको इस्युमा काम गरिरहेको छु र कहिलेकाहीँ चाहिँ मलाई पनि चित्त नदुख्ने त होइन होला नि त।
हो हो हो।
चित्त दुख्यो भन्दैमा म चाहिँ अप्ठ्यारोमा छु भन्ने होइन नि त। हो, कुनै कुनै दिन चाहिँ कस्तो हुनसक्छ भने नेगेटिभ हुनसक्छ, त्यो नेगेटिभ भएको दिनलाई चाहिँ होल्ड गर्ने क्या। समय परिवर्तनशील छ, सुखमा नमात्तिने, दुःखमा नआत्तिनेवाला स्टेटमेन्ट सहित के गर्ने त भन्दाखेरि उसलाई पोजिटिभ के गर्ने त भाइब्रेसन गर्ने गरी सहयोग गर्न सक्यौँ भने हामी जीवन रक्षा गर्न सक्छौँ।
एकदमै तपाईँको महत्त्वपूर्ण समय आज हामीले प्राप्त गऱ्यौँ र सुसाइडको बारेमा, आत्महत्याको बारेमा धेरै कुराहरू लगभग क्लियर भयो होला। अब हामीले चाहिँ यत्तिको चाहिँ बुझाउन सक्यौँ होला दर्शक श्रोतालाई भन्ने लाग्छ मलाई। तपाईँको समयको लागि एकदमै धन्यवाद, म आभारी छु। जाँदा जाँदै केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
धन्यवाद। मलाई चाहिँ आफ्नो विचारहरू र मैले गरेको कामहरूलाई चाहिँ सुनाउने जुन प्लेटफर्मको लागि तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
र अब म के भन्न चाहन्छु भने आत्महत्याको जोखिम जोसुकैलाई पनि जतिसुकै बेला पनि हुनसक्छ। त्यस्तो भएको बेलामा उनीहरूको कुरा सुनिदिनुको लागि चाहिँ एभाइलेबल भइदिनुहोस्। कनेक्ट, कम्युनिकेट, केयर, 3C लाई ध्यान दियौँ भने हामी धेरै व्यक्तिको जीवन रक्षा गर्न सक्छौँ भन्दै बिदा हुन्छु।
केयर।
हस्त, नमस्कार, धन्यवाद।